दर्शकवृन्द नमस्कार, स्वागत छ कार्यक्रम माउन्टेन संवाद। आजको कार्यक्रम माउन्टेन संवादमा वामपन्थी धाराका लेखक पनि हुनुहुन्छ, राजनीतिक विश्लेषक, मार्क्सवाद सम्बन्धमा चाहिँ उहाँले धेरै लेखिसक्नु पनि भएको छ। उहाँसँग आज हामी चाहिँ नेपालको राजनीति, विशेष गरी वर्तमान सरकारको 100 दिन पुरा भएको यो सन्दर्भमा केही प्रश्नहरू उठाउनेछौँ। युवा पङ्क्तिहरू बलियो भएको यो सरकारले कति काम गर्न सकेको त भन्ने पाटोमा हामी संवाद गर्छौँ। विशेष गरी अब यो 100 दिनमा चाहिँ नि सरकारको सुरुवात कस्तो भयो भन्ने पाटोमा चाहिँ हामी प्रश्न उठाउँछौँ। केहीले स्टन्ट भनेका छन्, केहीले सरकारले राम्रो काम गर्न खोजिरहेको देखिन्छ सुशासनको पाटोमा, केहीले भनेका छन् कामै भएको छैन, केहीले भनेका छन् मात्रै मेरो अनुसन्धान र पक्राउ गर्नको लागि मात्रै सरकार केन्द्रित भयो भनेर चाहिँ केही नेताहरू चाहिँ बोलेको संवाद पनि छ। वास्तवमा सरकार 100 दिनमा चाहिँ बाचा गरे अनुसार सरकारले काम गर्न सक्यो, यो पाटोमा प्रश्न उठाउँछौँ। अहिले पनि सुकुम्बासी रोएको अवस्था पनि छ। सुकुम्बासी भन्दैछन् हामीलाई बेघर बनाइयो, सरकारले हामीसँग चाहिँ ढाँट्यो छर्यो, व्यवस्थापन गरेन, विस्थापित मात्रै गर्यो भन्ने संवाद पनि उठाइरहेका छन्। र केही मन्त्रीका चाहिँ र केही नेताहरूको प्रश्नमाथि पनि उठिरहेका छन्, सरकारमा र सत्तामा भएका सांसदमाथि पनि प्रश्न उठिरहेका छन्। यसलाई कसरी बुझ्नु? र यो जनअपेक्षित र जनताले चाहिँ बहुमत दिएको यो सरकारबाट जनताले सोचे अनुरूप चाहे अनुरूप बालेन सरकार काम गर्न सक्छ सक्दैन भन्ने पाटोमा आज हामी प्रश्न उठाउनेछौँ। किनकि भारी बहुमत साथ भारी बहुमत मात्र होइन, देशका कैयौँ संरचना तहस नहस भएर चाहिँ कैयौँको ज्यानमा टेकेको चाहिँ बलिदानमा टेकेको यो सरकार, त्यसपछि बनेको यो सरकार चाहिँ कति सफल हुन्छ त, हुन्छ या हुँदैन? मात्रै कि चरित्र उस्तै पात्र मात्रै फेरिएका हुन् कि केही सुधारको सङ्केत देखिएको छ? आज हामी यो पाटोमा चाहिँ संवाद गर्छौँ। सुशासन पार्टी कति सफल, आर्थिक पाटोमा चाहिँ नि काम गर्नुको लागि कति सफल बन्न सक्छ यो सरकार लगायत समग्र राष्ट्रियताको मुद्दामा आज हामी प्रश्न उठाउँछौँ। अब आजको कार्यक्रम माउन्टेन संवादमा आजको अतिथि अर्थात् राजनीतिक विश्लेषक लेखक हस्तबहादुर केसीलाई जोड्न चाहन्छु। तपाईँलाई स्वागत छ।
धन्यवाद।
अब संवाद जोडौँ, सरकारका 100 दिनको पाटोमा संवाद गरौँ।
हजुर,
सरकारलाई 100 दिनमा धेरै मूल्याङ्कन त गर्न सकिँदैन, तर एक खालको सुरुवात सरकार कति चाहिँ जनताप्रति प्रतिबद्ध, राष्ट्रप्रति कति प्रतिबद्ध भन्ने पाटोमा उहाँले नै दाबी गरेको सुशासन लगायतका पाटोमा चाहिँ कति सफल कति असफल, उहाँले त भारी मत दिनुभएको छ, अत्याधिक मत दिनुभएको छ। अहिलेको भाषामा चाहिँ ए प्लसभन्दा बढी दिनुभएको छ, भनौँ ए प्लस नै छ अहिलेको भाषामा हेर्दाखेरि, त्यसको वरिपरि छ। तपाईँले हेर्दाखेरि, तपाईँले व्याख्या गर्दाखेरि सरकारको सुरुवात कस्तो रहेको छ?
जो सुशासनको मुद्दालाई पहिलो मुद्दा बनाएका हुन् नेपाली जनताले पनि, जो चेन्जी आन्दोलनले उठाएका मुद्दाहरूमध्ये एउटा यो पनि हो। त्यसमा यो 100 दिनभित्रमा चाहिँ अब धेरैजसो कामहरू उनले सकारात्मक गरेका छन्। जस्तो सम्पत्ति सुदृढीकरणको सवालमा भ्रष्टाचारीहरूलाई चाहिँ कानुनको दायरामा ल्याउने सवालमा उनले चाहिँ विभिन्न आयोग गठन गरेका छन् र त्यसपछि केही त्यस्ता भ्रष्टाचारीहरू सम्पत्ति सुदृढीकरण नाम अन्य नाममा चाहिँ उनीहरूलाई चाहिँ कानुनी दायरामा ल्याउने अथवा अनुसन्धान गर्ने दायरामा ल्याइरहेका छन्। त्यसपछि समाजमा अब जसरी सुरुमा 100 दिनमा असाध्यै राम्रो गर्ने, 100 दिन पछाडि चाहिँ अरू बाँकी 5 वर्ष देशलाई लुट्ने, नेपाली जनतालाई जो लुट्ने प्रवृत्ति परम्परावादी दलहरूको थियो त्यसलाई यिनले तोडेका छन्। किन भन्दा सर्वोच्च अदालतको प्रमुख न्यायाधीश गर्दाखेरि जो संवैधानिक परिषदको निर्माणदेखि लिएर त्यहाँ केही त्यहाँ परम्परा तोड्यो उनीहरूले।
राम्रो बेस सुरुवात गर्नुभयो।
त्यहाँ किन भन्दा त्यसलाई पनि सकारात्मक
सम्पत्ति छानबिनको मुद्दाहरूमा चाहिँ उहाँले राम्रो गर्नुभएको छ काम।
सम्पत्ति शुद्धिकरणको सवाल सबभन्दा पहिलो चाहिँ अहिले जनताको भनेको यिनी 2046 सालदेखि अहिलेसम्मका भ्रष्टाचारीहरू त्यो राजनीतिक क्षेत्रमा र प्रशासनिक क्षेत्रमा, ब्युरोक्रेसीमा, सेना, प्रहरी, कर्मचारी तन्त्रदेखि लिएर यता राजनैतिक रूपमा चाहिँ राजनैतिक नियुक्ति पाएका हरेक तहका माथिको संसद, हिजोको चाहिँ अरू अरू 46 सालदेखि 62 63 सालसम्मको चाहिँ संसदीय व्यवस्थामा काम गरेका प्रधानमन्त्रीहरू, मन्त्रीहरू होइन, त्यहाँका चाहिँ माननीयहरू जसलाई सभासद भनिन्थ्यो। त्यसपछि चाहिँ 44को जो पहिलो संविधान सभा निर्वाचन भयो त्यहाँदेखि अहिलेसम्म अब जति प्रधानमन्त्री भए, मन्त्री भए, राजनैतिक नियुक्ति पाए, त्यसपछि गएर तपाईँको चाहिँ अब यता ब्युरोक्रेसीमा पनि जुन खालको त्यो न्यायालयमा, व्यवस्थापिकामा, कार्यकारिणीमा क्षेत्रमा भएका हरेक चाहिँ उसले गर्दाखेरि नेपाली जनतालाई उनीहरूले चाहिँ साँच्चीकै बनायो। हो, ती क्षेत्रहरूमा यिनीहरूले चाहिँ जस्तो जो बाधा अप्ठ्यारो पार्ने चाहिँ कानुनहरू फेर्नुको निम्ति उनीहरूले अध्यादेश पनि ल्याए। अध्यादेश मार्फत धेरै शुद्धिकरणका कुराहरू उठाए। यद्यपि अहिले चाहिँ उनीहरूलाई चुनौती कानुनको छ, न्यायालयको छ, संविधानको छ, त हुँदाहुँदै पनि उनीहरूले चाहिँ आफ्नो प्रयत्नलाई जारी राखेका कारणले गर्दाखेरि मैले के देख्छु भन्नुहुन्छ भने, किन भन्नुहुन्छ भने करिब 1600-1700 राजनीतिक नियुक्ति पाएका आफ्ना वरिपरिका नाता गोता सम्बन्ध पार्टीका कार्यकर्ताहरू जसलाई झोले भनिन्छ नि त, तिनीहरू राखेर कतिलाई पालेका थिए, राष्ट्रको सम्पत्ति भ्रमण गरेका थिए। त्यसपछि तिनलाई पनि त्यो पनि खारिज भयो। त्यसपछि चाहिँ तपाईँको संवैधानिक अङ्गमा पनि जस्तो भागबन्डा गरेर खाइराखेका थिए त्रिभुवन विश्वविद्यालय, त्यो विश्वविद्यालयहरूमा राजनैतिक भागबन्डा हुन्थ्यो विभिन्न पार्टीको। अनि त्यसपछि गएर तपाईँको संवैधानिक निकायहरूमा निर्वाचन आयोगदेखि लिएर अख्तियार दुरुपयोग जो छन् नि संवैधानिक ऊहरू, त्यहाँ पनि आयोगहरू, त्यहाँ पनि अब उनीहरूले चाहिँ भागबन्डाको परम्परालाई तोडिसकेका छ। किन भन्दा अस्ति मात्रै भर्खरै निर्वाचन आयोग र अरू केही आयोगहरूमा जो त्यहाँ नियुक्ति सरकारले गर्यो भने संवैधानिक परिषदको तर्फबाट गर्दाखेरि त्यहाँ अहिले उनीहरूले एउटा प्रक्रिया अप्नाएर योग्यता क्षमताको आधारमा यद्यपि त्यहाँ पनि सबै कति हुन्छ त्यो हामीलाई थाहा छ फेरि, तैपनि नेपाली समाजमा देख्दाखेरि अहिले उनीहरूले हिजोको भागबन्डाको जुन थियो नि विश्वविद्यालयहरूमा हरेक क्षेत्रमा चाहिँ बाँडेर तेरो यतिजना तेरो उतिजना, यो फलानुमा आयोगमा ऊ फलानु आयोगमा मेरो भनेर जुन खाले कांग्रेस एमाले र माओवादीहरूले यो 20 वर्ष करिब 64देखि अहिले अब 63 19 वर्षसम्म भागबन्डाको चाहिँ राजनीति गरे। अनि प्रत्येक 3-6 महिनामा चाहिँ सरकार फेर्ने होइन, एउटै प्रधानमन्त्रीलाई हुन नदिने, त्यहाँबाट चाहिँ कहिलेकाहीँ चाहिँ दुई तिहाईभन्दा बढीको सरकार बनाउने, त्यसलाई ढालेर फेरि अर्को जाने, रात आज सरकार छ भोलि बिहान त्यो सरकार छैन अर्को आइहाल्छ। किन यस्तो गरे? जस्तो अहिले तपाईँ हामी देख्छौँ नि त अझै पनि प्रदेश सभामा महिना महिना भएन पपटमा सरकार चेन्ज हुन्छ। त्यहाँका मन्त्रीमण्डल के अरे त्यहाँको चाहिँ सरकार के अरे मुख्यमन्त्री परिवर्तन हुन्छ, भागबन्डा गर्ने, एकले अर्कालाई एक महिना खान दिन्छ त्यो अर्को आइहाल्छ। त्यहाँ तिनवटा पार्टी चाहिँ कांग्रेस एमाले र माओवादी, तराईतिर मधेसको जो छुट्टै छ उनीहरू पनि हेर्नुहोस्। त्यसो गरेर चाहिँ के छ भने त्यो चाहिँ अब खायो गयो त्यसपछि नाङ्गिन थाल्छन्, अर्कालाई ल्यायो। अनि काङ्ग्रेसले एउटा न्यु खोज्यो, एमाले अर्को माओवादीले, कहाँ कसको प्रभाव छ। यसरी जनतालाई भेडा बाख्रा बनाएर जनताको सम्पत्ति राष्ट्रको सम्पत्ति लुट्ने काम गरेर अहिले हेर्नुहोस् सभासदहरू जो सांसदको चाहिँ पिए राख्ने चलन जुन थियो नि, त्यो पिएलाई चाहिँ आफ्नै छोराछोरी नातागोता सम्झी साला सबै राख्ने हो, जो छ त्यसलाई राख्ने, अनि त्यो राष्ट्रिय सम्पत्ति परिवारमै केन्द्रित गर्ने। एउटै परिवारका माननीय पनि छ, मन्त्री पनि छ, विभिन्न आयोगमा उसलाई नियुक्ति गरिएको छ, ससुरो पनि चाहिँ सभासदको उम्मेदवार जितेको छ, श्रीमती पनि समानुपातमा आएका छन्, छोरो पनि छ। हेर्नुहोस् त एउटै उसको अहिलेको चुनावमा पनि देखियो नि त, अहिलेको चुनाव देखियो, उसलाई लोकनाथलाई पनि उठाइएको छ, श्रीमतीले चाहिँ समानुपात उठाएको छ।
यो सबै कुरा अन्त्य गर्यो बालेन सरकारले,
हेर्नुहोस् सबै यो हो। यस्तो परम्परा जुन थियो त्यसलाई चाहिँ किन भन्दा सब परिवारमै बाँडेर खाने, राजनीतिलाई पेसा बनाइयो, सेवा बनाइएन।
अन्त्य गर्ने प्रयास भइरहेको,
कम्युनिस्ट कांग्रेस माओवादी जोसुकै हुन् होइन, तिनीहरूले के गरे भन्दा नेपालको राजनीति भनेको सेवा भनेर आज सर्वहारा र अधिनायकत्वको कुरा गर्नेहरू, जनताको चाहिँ मुक्तिको खातिर राष्ट्र गर्नेहरूले के गरे भन्नुहुन्छ भने पुरै भागभन्डामा राष्ट्रलाई बेचेर, नदीनालाहरू भारतलाई बेचेर, अनि त्यसले पनि नपुगेर अमेरिकी चाहिँ एमसिसीमा गरेर चाहिँ करोडौँ पैसा ल्याएर अहिले चाहिँ तारहरू तल तल कहाँ जमिनमा घुसार्दैछन्। यी सबै कारणले गर्दा हो यिनी खालका परम्पराहरूलाई चाहिँ जो बालेनको सरकारले राष्ट्रसभाको त्यो 100 बुँदे चाहिँ प्रतिबद्धता अन्तर्गत पर्छन्, त्यसमा उनीहरूले काम गरेको हुनाले यिनी पनि संसदीय व्यवस्थाकै उही ऐन उही कानुन उही संविधान अन्तर्गत छन्, यो पनि संसदीय व्यवस्था हो। तर पनि जो सुधार गर्छौँ भनेकामा चाहिँ सुरुको 100 दिनमा धेरै गर्न खोज्यो उनीहरूले, प्रयास गरे।
प्रयास गर्न खोजे।
किन भन्नुहोस्?
थोरै के प्रश्न म उठाउँछु। अब यो तपाईँले सम्पत्ति शुद्धिकरणबाट चाहिँ यो संवाद सुरुवात गर्नुभयो, यसमा सरकारले राम्रो पहल गर्नुभयो भन्ने संवाद गर्दै गर्दै कैयौँ नेताहरूले चाहिँ के भन्नुभयो भने र सांसदहरूले, विपक्षी सांसदले के भन्नुभएको छ भने सरकार सत्य तथ्यमा भन्दा पनि जनतालाई स्टन देखाउनुको लागि चाहिँ प्रयत्न छ।
हजुर
रमेश लेखा पक्राउ गर्नुभयो, केपी शर्मा ओली पक्राउ गर्नुभयो, पछि छोड्नुभयो, छोड्नुपर्ने बाध्यता भयो। दीपक खड्का पक्राउ गर्नुभयो, छोड्नुपर्ने बाध्यता भयो भन्ने प्रश्नको जवाब त दिन थाले त हँसोको भरमा चाहिँ सरकार पक्रिन सुरु गर्छ, तथ्य हुँदैन, आधार हुँदैन, प्रमाण खोजिरहेको छैन, जनतालाई भरमा पार्नुको लागि स्टन गरे जस्तो मात्रै चाहिँ देखिन्छ। यसरी चाहिँ सरकार कहाँ पुग्छ, यो त आलोकाको सरकार भयो भने पनि जवाब त उठ्न थाल्यो नि त, प्रश्न त उठ्न थाल्यो नि त।
हजुर, यो पहिलो नम्बरमा के हो भन्दाखेरि जो भन्छन् बोल्छन् नि उनीहरू पनि भोलि त्यो दायरामा आउनु छ, प्रहरी कसौटीमा जानु छ, कसैले स्वर्गीय समाचार ल्याएका छन्, कसैले हङकङबाट ल्याउँदैछन्, कसैले उता चाहिँ झापाबाट ल्याउलान् होइन, कसैले चाहिँ सुदूरपश्चिम तपाईँ कञ्चनपुरबाट समातेर ल्याउला पुलिसले, हो तिनीहरू चाहिँ आत्तिएर हेर्नुहोस्, सुमार्गीमा चाहिँ मतलब फाइदा लिएकाहरू अरू अरू लिएकाहरू आत्तिएका छन्, पार्टी एकताको कुरा गर्छन्, सहकार्यका कुरा गर्छन्।
तर केपी शर्मा ओली त पक्राउ पर्नु भएन, जेल त जानु भएन केपी शर्मा ओली। अजय कुमार सुमार्गीलाई पनि
सुमार्गीलाई उनले अदालतले अहिले चाहिँ सफाइ दिइसक्यो, मोहनबहादुर बस्नेतले सफाइ दिइसक्यो हो।
रोक्नुभयो अदालतले, टेरामक्समा सफाइ दियो।
अनि अरूहरू तपाईँले भन्नुभयो नि, अब तिनी चाहिँ अब लेखकहरू अरूहरूलाई छोडिसक्यो भन्नुभयो नि, अब छोड्ने त भयो त, किन भन्दा उनले नियुक्त गरेका न्यायाधीश विभिन्न चाहिँ अदालतमा छन्,
अहिले त सरकारले गरेको छ नि, प्रधान न्यायाधीश सरकारले गर्नुभएको छ त।
प्रधान एकजना मात्रै हो, त्यस 21 जना न्यायाधीश छन्। अल्पमत बहुमत भएन अस्ति एउटा विषयमा पनि हुँदाखेरि चाहिँ 3 जना एकातिर भए, 2 जना त उतिर भए राष्ट्रिय के अरे प्रधानमन्त्री हो।
त्यसो अदालतले गल्ती गर्यो यहाँ।
त्यसै न्यायाधीशहरू तपाईँको सबभन्दा बढी अपराधीहरू चोखाउने, भ्रष्टाचारलाई चोख्याउने, हत्यारालाई चोख्याउने, सबभन्दा आज भ्रष्टाचारलाई अख्तियार दुरुपयोग आयोगले पनि मैले चाहिँ मतलब अध्ययन गर्दै आएको छु अहिले उहिलेदेखि जब गठन गर्यो नि, हजारौँ मान्छेहरूलाई त्यहाँ नपुर्याएको होइन। कहाँ? उच्च अदालतमा। उच्च अदालतले कसैले पनि चाहिँ ओ सबैले चाहिँ तपाईँले त्यो उसले चोख्याएर पठाइदिन्छ।
तपाईँले भन्ने बालेन सरकारलाई चाहिँ नि अदालतले साथ दिइरहेको छैन,
हिजो आज पठाइराखेको छ।
अदालतले।
पहिलो नम्बरमा चाहिँ भ्रष्टाचारले चोखाउने भने त उन्मुक्ति दिने चाहिँ उच्च अदालत छ, पाटन उच्च अदालत छ, त्यसपछि त्यहाँबाट फुस्केर गएकोलाई सर्वोच्च अदालत छ। अनि त्यहाँ चाहिँ त्यस्तो बनाउनमा चाहिँ धेरै अहिले हाम्रा वकिल छन् कालाकोटीहरू हेर्नुहोस्, जसलाई सर्प जिब्रे भन्छन् नेपाली समाजमा। सर्पले यति लामो जिब्रो भएर के चिज हो होइन सुँगेर थाहा पाउँछ अरे क्या, त्यो क्षमता उसँग छ प्रकृतिले। अनि कुन मन्त्रीले कुन कुन अपराधीले कति पैसा दिन्छ, न्यायाधीशले कति खान्छ, कहाँ कहाँ बाँड्नु पर्छ, सबै त्यो जिब्राले थाहा पायो हेर्नुहोस्। त्यहाँबाट बेरोजगार छन् हजारौँ चाहिँ यहाँ तिनीहरूले लाइसेन्स दिएको छ सर्वोच्चले, जागिरी केही छ के मुद्दा मामला घट्दै गइसके, बहस गर्ने ओर्ने मामला कम भइसकेपछि के गर्छ भन्दाखेरि एउटा कुनै चाहिँ उयो गर्यो भने सर्वोच्चमा एउटा 10वटा 15वटा न्यायाधीश एउटा मुद्दामा रिटायर दिएर खान्छन् हो बस
तपाईँले भन्नु खोजे बालेन सरकारले तथ्यमा चाहिँ टेकेर चाहिँ पक्राउ गरेको थियो, न्यायालय छोडिदियो।
हो। हिजो एमाले, कांग्रेसले, माओवादीले, केपी शेर्पा देउवादेखि लिएर चाहिँ प्रचण्डले नियुक्त गरेर न्यायाधीश छन् त्यहाँ, तिनले चाहिँ आफ्ना मान्छेलाई गर्छ। ऊ प्रधान न्यायाधीशलाई त तपाईँले परम्परा तोड्यो भने अहिले चाहिँ जो चाहिँ प्रधान न्यायाधीश हुनुभएको सपना प्रधानलाई नै बनाउनुपर्छ भनेर पहिलेदेखि भनिराखेको थिए, त्यो परम्परा थियो नि त। त्यो तोड्ने बित्तिकै कति मान्छे त्यहाँ कस्तो भयो होला त हो भएको कारणले के हो भन्दाखेरि
ठिकै छ, त्यसो भए ठिकै छ। ल, आज न्यायालयमा त नेपाली कांग्रेसका एमालेका चाहिँ नि माओवादीहरूको भनौँ, पुराना माओवादीहरूका चाहिँ साङ्केत न्यायाधीशहरू छन्, तपाईँले भन्नुभयो, उहाँहरूलाई छोड्नुभयो, उहाँलाई मुद्दा लाउनु चाहेन।
सब कुनै छन्।
त्यसो भए रवि लामिछानेमाथि पनि त मुद्दा फिर्ता गरिदिनु भयो त सम्पत्ति शुद्धिकरणको, यो कसका रहेछन् फेरि त्यहाँ?
त्यो चाहिँ उनीहरूले त फर्जी मुद्दा लगाएको थियो त, केही थिएन।
ए उहाँलाई चाहिँ फर्ती मुद्दा पनि उहाँलाई नै आउने त्यसो भए?
फर्जी मुद्दा लगाएर ऊ एमालेकै मान्छे हो रविजी। रविजी अमेरिकाबाट आइसकेपछि केपी कांग्रेस म के गरौँ सर भन्न जानुभयो उहाँ, तपाईँ पत्रकारिता गर्नुहोस्, सबै गाले मैले गुण लगाएको केटो भने होइन उसले केपीजीले।
होइन, यहाँ त सहकारी पीडित त पीडित छन् नि,
अनि त्यो गुण लगाए बापत म जेलको यो खुट्टा खुम्च्याएर बस्ने पास भन्नुभयो, उहाँले आफै भन्नुभएको छ रविजीले।
होइन सहकारी पीडित पीडित छन्, हामीले सहकारी बारेमा सहकारी पीडित पीडित छन्, उहाँहरूको बारेमा न्याय पाउनु।
त्यसमा दुनियाँले देखाएको छ कि चाहिँ रविलाई 5वटा अदालतमा, तर एमालेका चाहिँ त्यस्ता चाहिँ कति हत्याराहरू, ज्यानमाराहरू, तपाईँको अपराधीहरूलाई चाहिँ अदालतले छोडिदिइहाल्छ।
होइन ठिक छ, तपाईँले भन्नुभयो अघि यदि एमाले कांग्रेसका चाहिँ त्यहाँ न्यायाधीश छन् भने रविलाई छोड्थ्यो होला त भन्नु खोजे।
हो अहिले के भन्दाखेरि सरकार चाहिँ त्यो प्रक्रिया मिलाउने मान्छे थिएन, प्रक्रियाको त उनले पनि हेर्छ, न्यायाधीशले बाध्य हुन्छ। अनि त्यहाँ चाहिँ तपाईँको सरकारी वकिल प्रधान के अरे न्यायाधिवक्ताको मार्फत आउनुपर्ने र त्यहाँ उनले सही ढङ्गले त्यहाँ महिला हुनुहुन्थ्यो, उहाँले पठाइदिनु भयो, न्यायाधीश बाध्य भएर गएर उनले चाहनाले गरे हुन्न त्यहाँ।
ए रविमाथि षड्यन्त्रै भएको, सडकमा आएका सहकारी पीडितहरू चाहिँ नक्कली हुन्,
जिब्रो बटारी बटारी नै कति दिन लाग्यो मैले, हामीले मिडियाबाट देखाएँ, म त्यहाँ त छैन, म वकिल पनि होइन, म त अहिले बारमा पनि जान्न म अहिले।
होइन सहकारी पीडितहरू नक्कली हुन् त्यसो भए।
तर चाहिँ हामीले कतिपल्ट मुद्दा स्थित गर्थे, हेर्दा हेर्दै यस्तो दिन हुने जस्तो न्यायाधीशहरूले हेर्नु सर्वोच्चको अथवा कहाँ कहाँ थियो रविको त्यो मुद्दा फिर्ता गर्नलाई यिनले चाहिँ 6 महिना लगायो क्या हो, हेर्दा हेर्दै।
जीवीको पनि फिर्ता भयो सम्पत्ति शुद्धिकरणको त, जीवीको पनि फिर्ता भयो त,
अब जीबीको पनि चाहिँ प्रक्रिया मिलाएको गर्दा पहिला जीबीलाई लिएर आउनु पऱ्यो नि त, सरकार ल्याउँदैन, लुगा छ सरकारले, पुरानो सरकारले लुगाएको हो बस।
सरकारले ल्याउनु त खै ल्याइन, त्यो त ल्याउँदैन भन्नु खोज्या। अब त बालेन सरकार छ, यता रविका मुद्दा फिर्ता, जीवी पनि नआउने, अनि फेरि तपाईँहरू भन्नुहुन्छ चाहिँ नि न्यायालयमा त कांग्रेस एमालेका चाहिँ न्यायाधीश छन्,
रविले बालन ल्याउने होइन नि, पुलिसले ल्याउने हो।
कसले ल्याउने? सरकारले ल्याउने हो नि त, त्यो सुरु ल्याउनु भएको छ नि।
पुलिस त उयो केपी ओलीले चाहिँ भर्ती गरेका, प्रचण्डले भर्ती गरेका, शेरबहादुरले भर्ती गरेका उनकै मान्छे छन्।
ए पुलिस पनि केपी ओलीकै हुन् त्यसो भए।
तपाईँले देख्नु भएन, हामी देखेनौँ। केपी ओलीलाई चाहिँ एक रात पनि राखेन, अस्पतालमा उल्टै औषधि पठाइदियो। ऊ आज चाहिँ शिक्षण अस्पतालमा हेर्नुहोस् त, त्यहाँ चाहिँ सामान्य केही सानो अपरेसन गर्नु पऱ्यो भने त्यो ठुलो अपरेसन मानिन्न, पित्त फाल्ने पनि। अनि के भन्छ, एक वर्षपछि आउने त्यहाँ मिति दिन्छ। मैले सबै अध्ययन गरेर आएको गर्छ त्यहाँ। टिचिङ अस्पतालले चाहिँ अहिले चाहिँ एक वर्षपछि मान्छे बाँच्छ कि बाँच्दैन अपरेसन गर्ने।
अनि त्यहाँबाट के गर्छन्, तिनी डाक्टर त्यहाँ त्यो निर्णय गर्छन्। अनि पर पर ठुल्ठुला चाहिँ अस्पताल ज्ञान थियो, अस्पतालमा चाहिँ त्यहाँ गएर जाहेर खान्छ, त्यहाँ जान्छ बाध्य भएर चाहिँ उसलाई ती सबै बेच्छन्। त भने ल हेर्नुहोस् है, हो पुलिसले के गर्यो, एक रात राख्यो, अलिकति त्यहाँ गएर मेरो पेट तात्यो भन्ने निमित्त ल्याएर राख्यो नि शिक्षण अस्पतालमा।
त्यसो भए केपी ओलीका पुलिसहरूले चाहिँ नि जीबी राईलाई ल्याउन मानेन होइन?
किन भन्दा उनको मान्छे त्यो कार्यकर्ता त्यहाँ थियो,
केपी ओलीका चाहिँ मान्छे पुलिसमा छन्, उहाँले जीबी राईलाई ल्याउन चाहेन।
पुलिसमा छन् सबै, एउटा भर्ना पाएन अहिले चाहिँ उसले बालेन सरकारले कसलाई भर्ती गरेका छन्? प्रधान न्यायाधीश अलिअलि वरपर चाहिँ गरे, किन भन्दा उनले भर्ती गरेका, फेरि त्यो भर्ती गर्दा करोडौँ पैसा तिरेर गएका छन्।
त्यहाँ
त्यहाँ प्रहरीको प्रधान चाहिँ प्रहरीको आइजिपी हुनलाई 7 करोड माग्यो भन्ने त एकजना डिआइजीले कुरा गरिराखेको छ नि त, एआइजीले हेर्नुहोस्।
एपिएफ स्कुलको एउटा शिक्षक।
त्यसो भएर चाहिँ प्रधान न्यायाधीश, प्रधान सेनापति, पुलिसको प्रधान अनि आयोगमा गठन गर्दा 5-6 करोड नखुवाइन नेताहरूलाई कसैले पनि चाहिँ त्यहाँ पास छैन त जागिर कहाँबाट। अब तिनले चाहिँ उठाउन बाँकी छ, यिनीहरूलाई असफल बनाउने, आज डाल्ने भोलि डाल्ने घिसारेर ल्याउने भन्छन् नि, घिसारेर ल्याउने सजिलो छ राजनीतिमा हो।
अब ठिकै छ, त्यो पनि ठिक छ।
त्यसो भए के हो भन्नुहुन्छ भने अदालतमा, पुलिसमा सेनाले त यो हात हाल्दैन यहाँ, त्यो जिम्मेवारी पनि होइन, सब पुरानो मान्छे। अहिले चाहिँ बालेनले ऊ तपाईँको त्यो ओझा के अरे त्यो तत्कालीन सिडिओ 23 भदौको हत्याकाण्डको चाहिँ हुनादिनको सिडिओलाई ल्याउने बित्तिकै सचिवहरूले उप त्यहाँको चाहिँ मन्त्रालयको सचिवहरूले हामी अब सबै सारा गर्छौँ, फालिदिन्छौँ यो सारा फाइल भनिसकेपछि बालेनले आफै फोन गरेर छोडिदिनु भने हुनाले पुलिस कस्टडीबाट अदालतमा नगएर कसले पैसा बुझाएर चाहिँ उनी आइहाले छैन हो।
अब तपाईँले यो कुरा पनि जोड्नुभयो, ठिकै छ।
किन भन्नुहुन्छ भने यो पुलिसले हेर्नु, पुलिसले काम गर्दैन ऊ तपाईँको चाहिँ शुद्धिकरणको नाममा।
23 गतेको घटना म जोडिहाल्छु है। यहाँ सुन्नु नि, त्यसो भए 23 गते कुरा गर्छु, तपाईँले पुलिसको पनि नाम लिनुभयो।
हजुर
दानबहादुर कार्की आज नेपाल प्रहरीको प्रमुख हुनुहुन्छ नि त।
हजुर
23 र 24 घटना पनि उहाँ चाहिँ नि काठमाडौँ जिल्लाभित्रै हुनुहुन्थ्यो, त्यहीँको जिम्मेवारीमा पनि हुनुहुन्थ्यो।
हजुर
त्यही घटनाका चाहिँ दोषी बनाएर चाहिँ नि बालेन र बालेन भन्दैछु, रमेश लेखक र चाहिँ नि केपी शर्मा ओली चाहिँ नि पक्राउ पर्नुभयो, उहाँहरूको कारणले गर्दाखेरि चाहिँ नि यो घटना भएको भनेर। गोली हान्ने मात्रै त्यसो त पुलिसै थियो होला। अनि पुलिसको माथिल्लो पदको जिम्मेवारी पाएको चाहिँ दानबहादुर कार्कीलाई चाहिँ सरकारले आइजिपी बनाउने, अनि रमेश लेखक र चाहिँ केपी ओलीलाई चाहिँ पक्राउ गर्ने, यी दोषी हुन् भनेर। अनि नेपालभरि दोषी नहुने त्यसो भए। अनि पूर्व खापुङ चाहिँ दोषी हुने, फेरि उहाँ पनि त जिम्मेवारीमा हुनुहुन्थ्यो नि काठमाडौँभित्र त।
होइन हुनुहुन्थ्यो,
अनि कसरी बुझ्ने त्यो घटना?
प्रक्रियागत ढङ्गले ल्याउनु भएको होला। एउटा आइजिपी ल्याउँदैन हुनेवाला केही छैन।
होइन, अरू दोषी हुँदाखेरि, पुलिस दोषी हुँदाखेरि त
तलको एआइजी डिआइजीहरू तलको असैसम्म चाहिँ उनीहरूका मान्छे छन्, तिनीलाई कहाँ टेर्छन्? त्यो अहिलेको चाहिँ बालेनले नियुक्ति गरेको गरेर के हुन्छ,
हिजो आइजिपी उहाँ हुनुहुन्थेन, हिजो त उहाँ चाहिँ सम्भवतः परिषदको प्रमुख हुनुहुन्थ्यो सम्भवतः।
गरेर के गर्नुहुन्छ? प्रधान न्यायाधीश चेन्ज गरेका छन्, अरू न्यायाधीशले काम गर्दैछन् बालेनको, जो चाहे गरे गर्दैनन् हो।
होइन, म दानबहादुरको कुरा गर्दैछु, दानबहादुरको कुरा घटना एउटै हो जहाँ चाहिँ नि को को आरोपित हुनुभएको छ, नेपाल प्रहरी, गृहमन्त्री तत्कालीन भन्दैछु म, प्रधानमन्त्री।
हजुर
तर एउटा पात्रलाई चाहिँ नि लगेर आइजिपी बनाइन्छ, अर्कोलाई पक्राउ गर्नुहुन्छ, किन गर्नुभयो त्यसो?
होइन, आइजिपी त त्यही भित्रकै चाहिँ उमा प्रक्रियामा बसेका अथवा संस्थामा बसेका मान्छेले होलान्।
घटना त त्यही घटना थियो नि भन्नु खोजे, घटना त त्यही घटना थियो।
अब घटनामा सर्वनाम को थियो त्यो कुरा हेरे होलान् उनले पनि, तपाईँ हाम्रोभन्दा फरक ढङ्गले त्यहाँ भएका छन् होइन।
केपीले आफूले हतियार लगेर जानुभएको थियो होइन त्यसो भए?
अब त्यस भएको हुनाले कसले कति गर्यो तिनको बारेमा भन्न चाहन्न म चाहन्न अहिले। तर एउटा आइजिपी फेर्दैमा, एउटा प्रधान न्यायाधीश फेर्दैमा हुन्न, यहाँ सब त्यहाँ चाहिँ शुद्धिकरण गर्ने भनेको न्यायाधीशहरूलाई सम्पत्ति शुद्धिकरण गर्नु पर्यो न्यायाधीशहरूलाई, अनि तपाईँको वकिलहरूको चाहिँ तोक्नु पर्यो।
ल ठिकै छ।
वकिलहरूले बहस गर्दाखेरि हेर्नुहोस्, नमरेकोलाई मरेको, मरेको नमरेको बनाउने जुन वकिल छन् नि, तिनीहरू लाखौँ पैसा चाहिँ अपराधीहरू खाएर त्यहाँ बहस गर्छ, सर्वोच्च अदालत प्रभावित पार्छन्, न्यायाधीश सेटिङ हुन्छ त्यहाँ। त्यहाँ त 1-2 घन्टा मात्रै अदालतमा गएर त्यो चाहिँ तपाईँको चाहिँ सबै निर्णय पहिले भएको हुन्छ, सब सेटिङमा।
भित्र सब सेटिङमा चलिरहेछ, न्यायालयभित्र सेटिङमा चलिरहेछ, व्यापार भइरहेछ,
यहाँ वडा तहको एउटा चाहिँ इँटा र ढुङ्गो बसाल्ने चाहिँ एक बोरा वाला त त्यहाँ सेटिङमा हुन्छ, वडा अध्यक्ष र त्यहाँको कर्मचारी मिलेर चाहिँ त्यहाँको वरिपरि माफियाहरू के अरे के भन्छ बिचौलियासँग मिलेर गर्छन् भने सर्वोच्चमा बिना सेटिङ चले छैन अहिले।
तथ्यमा होइन।
किन भन्दा
यो साम्राज्य खडा गर्ने केपी शर्मा ओली, प्रचण्ड, देउबाहरू हुन्।
यिनी तिनवटा हुन्, देश बिगारेकै यिनी हो।
व्यक्तिको
64 यता जनताले त्यत्रो बलिदान 10 हजारौँको चाहिँ शहीदहरूको रगतमा टेकेर आएको माओवादी, झापादेखि मात्रै 6 सालदेखि यताको चाहिँ एमाले, अनि कांग्रेसको पनि कम होइन योगदान नेपालको वामपन्थी के अरे प्रजातान्त्रिक आन्दोलनमा 2007 सालको क्रान्तिको नेतृत्व कांग्रेसले गरे। अब कम्युनिस्टहरू त कमजोर थिए, पुष्पलाल सहभागी मात्रै बन्ने केही थिएन उनीहरूको कम्युनिस्टहरूको। त्यहाँदेखि यता पछि चाहिँ अब राजाले अब जस्तो गरे 30 वर्षसम्म पञ्चायती उसमा चाहिँ कांग्रेसले पनि जति कम्युनिस्टले पाए त्यत्तिकै दुःख पाएको थिए। यद्यपि कांग्रेसले फरक ढङ्गले हेर्थ्यो वर्गीय रूपले पनि त्यो भएको हुनाले। अनि 46 सालसम्म आउँदाखेरि गणेशमान सिंह जस्ता मान्छेहरू, कृष्णप्रसाद भट्टराई जस्ता मान्छेहरू कति चाहिँ मतलब लोकप्रिय थिए होइन, कति चाहिँ उनीहरू म जनताको प्रिय थिए, किन भन्दा उनीहरूले चाहिँ त्यत्रो के 2007 सालको क्रान्तिमा चाहिँ ठुलो पाएर आएका मान्छे हुन् तिनीहरू, खास गणेशमानहरू। तर सबलाई टेकेर गर्दा गिरिजाको पालादेखि जब गिरिजा काल आयो नि, गिरिजा हो, गिरिजाकोबाट सुरु भएको, गिरिजापछि एमाले सिक्यो, एमाले पछि प्रचण्डले सिक्यो, एमालेलाई भ्रष्टाचारी बनाउने कांग्रेस हो, कहाँ माओवादीलाई भ्रष्ट भने एमाले हेर्नुहोस् यहाँ त कुरो बुझ्नुभयो नि। हो, यिनले एक अर्कोलाई सिक्ने बाँडेर खाने गरेको हुनाले चाहिँ हो बाघ बन्डामा गरेका न्यायाधीश छन्, बाघ बन्डा गरेको चाहिँ ऊ तपाईँको हेर्नुहोस् त विद्यार्थीहरू, त्यसपछि चाहिँ अब कर्मचारीहरूको कस्तो बोलबाला रह्यो हाम्रो नेपालमा। कर्मचारी सङ्गठनहरू आफ्ना भए उनको तिनीको कर्मचारीको सङ्गठनमा बसिहाले जारी खानु नपर्ने, अफिस जानु नपर्ने, कार्यालय खोलेका छन्, तलदेखि जिल्लादेखि मासम्म हेर्नुहोस् फोन गरेका छन्, नेताहरू घुमेका छन्, सब भ्रष्टाचारी, सब भ्रष्टाचारी कर्मचारीहरू सब भ्रष्टाचारी।
यी सबै भ्रष्टाचारी हुन्, तपाईँको बुझाइमा सबै भ्रष्टाचारी हुन्।
मैले पठाएका साथीहरू भ्रष्टाचारी भए।
एमाले कांग्रेस सबै नेताहरू भ्रष्टाचारी।
हामीले 2048 सालमा चाहिँ गिरिजाले कारवाही गरे, हेर्नुहोस् कारवाही गरे निजामती कर्मचारी त्यहाँबाट पुनर्बहाली गर्ने मेरो ठुलो भूमिका रहेको छ त्यो आन्दोलनमा। पुनर्बहाली भएका कैयौँ मान्छेहरू चाहिँ फेरि सङ्गठनमा गएर केन्द्रमा बस्ने, आफ्नो आफ्नो घर बनाएर पैसा ल्याउने अनि सेटिङ गर्ने, त्यहाँबाट चाहिँ उनले जागिर खानु नपर्ने, के अरे काम गर्नु नपर्ने, पैसा त प्रशस्तै खाने उनीहरूले। त्यहाँबाट विद्यार्थी गएर सङ्गठनहरू, म विद्यार्थी आन्दोलनको सबैभन्दा त्याग, धेरै त्याग गरे मध्ये म पनि हो। पाल्पा क्याम्पसमा पढ्दाखेरि 38-34मा मेरो चाहिँ मतलब मण्डले गुन्डा गर्दै हुँदाखेरि मेरो दुईवटा कर्म बाँचे 44 सालको चाहिँ जेठ पाल्पा क्याम्पसमा हो।
यसो जोड्नु तपाईँले भन्नु खोज्या
त्यसो भए चाहिँ के हामी विद्यार्थी आन्दोलनको चाहिँ मतलब हामीले त यो नेपालको पञ्चायती व्यवस्थालाई ध्वंस बनाउने, त्यसपछि 62-63को आन्दोलनलाई, जनताको आन्दोलनलाई निरङ्कुशता चाहिँ गर्नमा विद्यार्थीको र शिक्षक कर्मचारी ठुलो भूमिका छ। तर 64 यता आइसकेपछि त विद्यार्थीहरूको काम के हो भन्दा त्यो सेटिङमै तपाईँको विद्यार्थी अखिलका विद्यार्थी सङ्गठनहरूले के गर्न थाल्यो भन्नुहुन्छ भने मैले त विरोध गरेँ हो कि उहाँको काम के भन्नुहुन्छ भने सिटिभिटीहरूमा, निजी कलेज क्याम्पसहरूमा जाने लाखौँ चन्दा लिने, पार्टीलाई दिने, आफूले बाँडेर सेटिङ बनाएर खाने, हेर्नुहोस्
उहाँहरूको काम के त त्यसो भए? अनि उहाँहरू त भन्छन् हामीले विगतमा चाहिँ ठुल्ठुला चाहिँ क्रान्ति गऱ्यौँ, अभियान चलायौँ, अनि हामीलाई यसरी खारेज गर्न मिल्छ?
गरेका हुन्। चलाए 64 पहिला चलाए, विद्यार्थी आन्दोलन त खारेज गर्नु गलत हो। अब उनले एउटा कस्तो विद्यार्थी सङ्गठन दिने भन्ने कुरा गर्नुपर्छ। तर
तपाईँ नै भन्नुहोस् देश लुट्ने, देश बर्बाद पार्ने, सारा कब्जा गर्ने, पैसा उठाउने, अनि त्यस्तो सङ्गठन राख्नुपर्छ?
अब पछिका विद्यार्थीहरूले त त्यही गरेर हामीले विद्यार्थीको नेतालाई सोध्नुहोस् त, नेतालाई कस्तो कस्तो विद्यार्थी सङ्गठन राखेका छन्, क्याम्पसमा पढ्दै नपढ्ने कैयौँ पढेको मान्छेलाई ल्याएर चाहिँ अखिलका नेविसङ्घका अरूका अरूलाई चाहिँ अध्यक्ष बनाउने, कमिटीमा राख्ने, तिनी मार्फत चाहिँ चन्दा झारेर ल्याउने।
अनि फेरि किन राख्ने त्यसो भए?
तपाईँको कुनै कम्युनिस्ट पार्टी, धेरै कम्युनिस्ट पार्टी छन्, यो मैले भन्दैन अहिले, मैले कम्युनिस्ट पार्टीका उहरूले चाहिँ यो निजी शिक्षाको बारेमा कोहीले विरोध गरेर देख्नुभएको छ?
पैसा उठाउने खाने
गर्छन् नि यिनीहरूले। किन भन्दा त्यहाँबाट चन्दा ल्याउने, करोडौँ चन्दा ल्याउने, जनताबाट लुट्ने। सुरुमा सुन्यो हामीले रातो बङ्गाला भन्यो, 70,000 एउटा बच्चाको चाहिँ फिस लिन थाले, त्यहाँ पनि भर्न नपाएर चाहिँ म त त्यसै परेको छु।
यो विद्यार्थी सङ्गठन हो नि त्यसो भए। तपाईँले भन्नु खोज्या विद्यार्थी सङ्गठन होइन नि यिनीहरू,
म कहाँ आउँथेँ हेर्नुहोस्, रातो बङ्गालामा त 70,000 लिन्छ, तर मैले भर्ना गर्न पाइनँ भने त्यो 70 पनि नपाउनु, त्यहाँबाट सबै त्यस्तो भए। तपाईँ निजी विद्यालयका अहिले हेर्नुहोस् त कलेजहरूका भवन, मैले अमेरिका युरोपतिर हेर्नुहोस् त्यस्ता त्यो भवन चाहिँ तपाईँको आइन्स्टाइन विश्वविद्यालय न्युयोर्कमा अमेरिकाको, कोलम्बिया विश्वविद्यालय त्यो सरकारी उहरू हेर्नुहोस् त्यहाँका होइन, जोन एफ केनेडी विश्वविद्यालयहरू यस्ता छैनन् यहाँका चाहिँ निजी विद्यालयहरू जस्ता। कहाँबाट आएको पैसा, कसो पैसा, जनताको पैसा होइन त्यो।
त्यति महँगा।
अनि त्यो त्यहाँबाट के रहेछ भने लाखौँ पैसा चाहिँ नेतालाई दिने, चुनाव जिताउने अनि जनताबाट उठाउने र खाने। हेर्नुहोस् निजी शिक्षाको अन्त्य नभएसम्म यहाँ परिवर्तन केही पनि हुन्न। शिक्षा त पहिला चाहिन्छ। बरु योभन्दा पहिला हामी पढ्दा युनिभर्सिटी कस्तो, अहिले कस्तो युनिभर्सिटी तपाईँ गएर हेर्नुहोस् त, आज कस्तो बनाएको छन्, कसले बनाएको? यही बौद्ध के 62 पछिकाले गराएको हुन् आज सबभन्दा बढी। बिचमा त जनयुद्ध पनि भयो होइन, त्यहाँ अनेक कुराहरू भए, त्यो बेला आन्दोलनै थियो, जनताहरूमा पनि नयाँ नयाँ परिस्थितिहरू थिए। त्यसपछि अहिले सारा हेर्नुहोस्, मैले तपाईँले सुनेको मिडियाबाट यति कति सय विद्यालयहरू शिक्षक प्राइभेटमा 6 जना छन्, विद्यार्थी एउटा छ। हेर्नुहोस्, लाज नमानिकन चाहिँ अहिले रिपोर्ट दिइराखेका छन्। अहिलेका त त्यहाँका शिक्षा निकायका क्षेत्रमा हेर्नुहोस्, के लाज गर्नु हो यो? कसले बनाएको तिनी शिक्षकहरू? कोही सङ्घमा छ, कोही सङ्गठनमा छ, हेर्नुहोस् सुविधा मिलाएर बसिया छ। तपाईँ दुर्बिन जानु त बोर्डिङ पनि खोलेका छैनन्। विद्यार्थीहरू त यहाँ पास कति हुन्छ ल हेर्नुहोस् त। अहिलेको अस्ति एसएलसीको परीक्षा, एआईको परीक्षा, के अरे तपाईँको प्लस टू प्लस चाहिँ उसको परीक्षाको नतिजा के भयो? हजारौँलाई चाहिँ त्यहाँ कागजै छैनन्। कसलाई जान्न दियो? मैले पनि कापी जाँचे हो, म पनि हेडमास्टर भएको हेर्नुहोस् हाई स्कुलसम्मको त हामीले लेखेका छैनौँ कापी।
अब कसलाई दोष दिने त्यसो भए? सरकारलाई दोष दिने?
कसलाई दिए? जनियाहरू दिए, एमाले काँसकालाई दिए, माओवादी शिक्षकलाई दिए। उनले चाहिँ
अहिले त सरकारमा त बालेन सरकार छ त।
यिनीहरूलाई असफल बनाउन तिनीहरूले सबै बदमासी गरे ती शिक्षकहरूले।
अब तपाईँले त्यो भन्नु ल ठिकै छ त्यसो भए।
म एउटा कुरा जोडिहाल्छु।
बालेनले जाँचे होइन, सुन्नुहोस् है, जाँचे होइन, कसले भन्दा तिनी शिक्षकहरू जो शिक्षक सङ्गठन खारिज हुनुपर्छ भनेका छन्, तिनीहरू चाहिँ एक किसिमको जनिया शिक्षक भन्छन्।
होइन ठिकै छ, त्यसो भए त्यहाँ पनि ल ठिक छ, केपी शर्मा ओलीका मान्छेले, ए केपी शर्मा ओलीका मान्छेले यस्तो गर्यो,
तिनले पनि जाँदाखेरि कापी कहाँ फाले, अहिले कापी पाइया छैन।
ए एमाले काङ्ग्रेसका शिक्षकहरूले त्यस्तो गरे,
अरू को छन् शिक्षक त यहाँ?
त्यसो ठिकै छ, तपाईँ ठिकै छ, मलाई थोरै प्रश्न पार्न दिनुहोस् है।
तिनले गरे आज हेर्नु कति अन्याय विद्यार्थी हेर्नुहोस् त, प्लस टूसम्म जाँदाखेरि मैले पनि पढाएँ विद्यार्थी, म पनि पढेर आएको, तपाईँ हामीहरू कति दुःख हुन्छ कि 12 कक्षाको चाहिँ रिजल्ट आउँदाखेरि कापी अहिले त फेल भयो, फेल हुन्छ, सबै पास हुन्नन्, शिक्षा नीति गलत छ, तर कापी खोज्दा पाइन्न, कहाँ हराएको छ कापी?
अब ठिकै छ, म तपाईँलाई एउटा सन्दर्भ दिन्छु। अब त्यसो भए
किन सरकारले जाने खोज्जाने भयो भने त बाह्र हाल्ने तपाईँले हो सभासद, त्यहाँका अपराधीहरू त्यहाँ त जारे कुकुर भन्छ क्या हाम्रो पहाडतिर, जारे कुकुर भनेको भोटे कुकुर, भोटे कुकुर चाहिँ ख्याउ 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 गर्छन्, समानुपातिक पाएका छन्, केपीलाई चाहिँ म त खुसी पार्नु छ, प्रचण्डलाई खुसी पार्नु छ, लोग्ने स्वास्नी चाहिँ सभासद भाषण समानुपातिकबाट हजुर बालेनलाई फेल गर्न त्यहाँ ख्याउ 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 गर्छन्।
बालेनलाई फेल गर्नु छ, बालेनलाई फेल गर्नु छ भन्नु खोजेँ तपाईँले
हेर्नुहोस्
कर्मचारीहरू।
कर्मचारी सभासदहरू खुसी पार्ने तर्साउने, संसदमा बोलेपछि त्यो रेकर्डिङ हुन्छ सम्भवतः।
होइन, तपाईँले 12को परीक्षामा चाहिँ नि बदमासी कर्मचारीले गर्नुभयो भन्नुभयो नि त।
शिक्षकहरूले गरे,
अहिले त सरकार बालेन सरकार हो नि त, बालेन सरकार छ अहिले त।
जान्ने शिक्षकले कर्मचारीले दिने शिक्षकले त के जान्नु, सरकारले दियो यिनलाई फेल बनाउन, ल जा भने जताभावी गरे फालिदिया पनि फेरि के गर्यो एक महिना जान्ने भने फेरि त्यो गलत त्यो छ, एक महिना जाँची सकिन्न, जान्ने टाइम दिनु पर्थ्यो,
उहाँले चाहिँ चाँडै चाहिँ नतिजा ल्याउँछ भन्दाखेरि बदमासी भएको होइन, नतिजा त बढी आएको छ, 70% नतिजा आएको छ। अनि सरकारको दोषी होइन यहाँ।
त्यो समय मिलाउनलाई अन्त जान्ने दोषी हो।
सरकारले के देखाउनु भने स्टन्ट गर्नुको लागि चाहिँ नि चाँडोभन्दा चाँडो देखाउनु खोज्यो, त्यसको परिणाम त गलत आयो।
हो छिटो गर्न खोज्यो, हो छिटो गर्न खोज्यो, छिटो गर्न नाममा बरु म्याद थपिन्छ त सब हरेकको ज्यान मुद्दा त म्याद थपिन्छ, कापी त म्याद थप्न शिक्षकले माग गर्नु पर्दैन थियो, मैले भए माग गर्थेँ, सकिनँ भने जाँच्न मैले पाएको किन एउटा त्यो अरू कुरो शिक्षकहरूलाई कापी जाँचे बापत 50-60 रुपियाँ एउटा कपी पैसा पाउँछन्, 500-600 जाँचे देखाएर चाहिँ त्यहाँ नम्बरै नदिने, न कहीँ एउटा नम्बरै दिएको छैन, चलाएकै छैन नम्बर, त्यो नम्बर चढ्ने हुन्छ नि कापी अगाडिपट्टि हो, त्यसपछि लगेर कम्प्युटरमा गरेर
अनि तपाईँले चाहिँ केपी शर्माले दोष दिने त भन्नु खोजेँ, एमालेलाई दोष दिने, काङ्ग्रेसलाई दोष दिने तपाईँहरू? विद्यार्थी सडकमा छन्, सरकारले ल्याऊ भने होला नि त्यस्तै, सरकारले भने होला नि त, देऊ न मलाई यो चाँडो गर्नु पऱ्यो पब्लिस भने होला नि त, दियो त बिचराहरूले।
अनि म चाँडोमा सकिएन, गरेँ छैन, नजाँचा कापी ल्याएर राखिदिनु पर्दैन थियो, म अब गर्दिनँ, कापी जाँच सकेन, मलाई टाइम चाहियो, कोहीले एकजना शिक्षकले भनेको छ कापी लिएर फालिदिने, अनि जनताका छोरो छोरो चाहिँ भेडा बनाउने, त्यो कसले बनायो?
ल ठिक छ, यहाँ पनि शिक्षक दोषी भए, म एउटा घटना जोड्छु है अर्को। ठिकै छ,
एमाले काङ्ग्रेस माओवादीका शिक्षकहरूले गरे हुन्थ्यो कुरो। मलाई म शिक्षक भएर नाताले भन्छु, साथीहरूलाई अपमान गरे होइन मैले, उनका व्यवहार उनका दृष्टिकोण काङ्ग्रेस एमालेका झोलेहरूले गरे हुन्थ्यो, बदमासी गरे किन भन्नुहुन्छ यतातिर माओवादीका शिक्षकहरू कमै छन्,
ल ठिकै छ, ठिकै छ। बदमासी गरे काङ्ग्रेस एमालेका शिक्षकहरू छन् त्यहाँ, उहाँहरूकै पुलिस, उहाँहरूकै न्यायाधीश सबै।
अब अलिअलि राप्रपा सम्भव काङ्ग्रेस एमालेका झोलेहरू हरेक ठाउँमा हुन्छन्, यिनले त मौकै पाएको छैनन्।
अब ठिकै छ,
एउटा प्रधान न्यायाधीशलाई बनाएको छन् हेर्नु, त्यो आइजिबी बनाएको उनीहरूको तयार भएको कुरो हेर्नु विष्णुजी, हामीले केही अप्ठ्यारो मान्दैन, हामीलाई के लिन दिँदैन यहाँ।
अब ठिकै छ। त्यसो भए मलाई प्रश्न सोध्नु है, अब मलाई प्रश्न सोध्नुहोस्, ठिकै छ, मलाई प्रश्न सोध्नुहोस्। अब चाहिँ नि ल यीमा त सबै दोषी भए।
हजुर
क्रिकेट टिमले अस्ति एउटा गुनासो पोख्दै हुनुहुन्थ्यो, फेरि यहाँ पनि एमाले काङ्ग्रेस नै होला, तपाईँले थोरै मलाई प्रश्न पार्नुहोस् है। विश्वकप खेल्न अघि चाहिँ क्वालिफायर भएको चाहिँ नि सरकारले घोषणा गरेको थियो पुरस्कार राशि भनेर।
हजुर
अस्ति पत्रकारले प्रश्न सोध्नुभयो, तपाईँहरूले पाउनु भएको छैन, उहाँले दुखे सोध्नु क्रिकेट टिमले।
हजुर
भनेपछि अहिले पनि त सरकार त त्यही रहेछ नि त, हेर्दा हेर्दा चरित्र त।
सरकारले धेरै काम गरेका छैन हो, त ठिक छ हो
अनि तपाईँले भन्नुभयो होइन खेलाडीलाई चिन्नुपर्छ, जसले चाहिँ नेपाललाई चाहिँ दुनियाँमा चिनायो क्रिकेटको माध्यमबाट, सारा हाम्रो झन्डा फरियो, इतिहास रचेको छ, त्यो टिमलाई यसरी दुखी गर्नु मिल्छ?
गरे हो, त्यो कहाँ छानबिन हुनुपर्छ, किन त्यस्तो भयो, कसले गरेका छ, बालेन सरकारका मान्छेले गरेका छन् कि त्यो पनि सरकारी कर्मचारीले गरेका छन् कि,
आज एन्फा निलम्बन पर्यो, एन्फा निलम्बन पर्यो, तपाईँलाई थाहा छ नि, जिम्मा त लिनु पर्यो सरकारले। हिजो केपी शर्माले जिम्मा लिनुपर्छ भन्दाखेरि हामीले भन्यौँ, आज सरकार जिम्मा लिनु पर्ला नि त।
त्यो ठाउँमा जिम्मा लिनु पर्यो, जिम्मा कारबाही सुरु जिम्मा लिनु पर्यो, कहाँ कहाँ बाधा त्यो सबै परिस्थिति खोल्नु पर्यो कि अहिले हेर्नुहोस् न, अहिले हेर्नु होइन गल्ती गरेका छन् क्या विष्णुजी, त्यो हो एमपा निलम्बन त गर्न लाग्यो
एन्फा निलम्बन भयो, तपाईँलाई थाहा छ नि, एन्फा निलम्बन भयो आज फुटबल। हामी चाहिँ विश्वको चाहिँ फुटबलको चाहिँ चर्चा गर्दैछौँ, बहस गर्दैछौँ, आफ्नो फुटबल चाहिँ निलम्बन भयो, कोही पनि चासो लिँदैन
हो, त्यो भयो हो, त्यो सबै ठाउँमा सफा नगर्ने। हेर्नुहोस् टोयलेटमा वारिपारि मात्रै त्यो घोटेर हुन्न क्या, त्यो सारा बाथरुमै सफा गरेर चाहिँ त्यो फेरि सर्किनुपर्छ।
होइन। अब क्रिकेट टिमलाई पैसा दिनलाई पनि सफा गर्नुपर्छ त। सरकारले घोषणा गरेको पैसा चाहिँ क्रिकेट टिमलाई दिनुपर्ने
पहिला सफा नगर्न हुन्न। हेर्नुहोस् यहाँ फोहोर धेरै गरे, त्यो 36 वर्षको फोहोर चाहिँ 200 दिनमा सोरिसक्छ त बालेनले, सोर्नै चाहे पनि त्यो पाउनुपर्छ, सबै गर्नु, त्यो गल्ती कहाँ छ खोज्नुपर्छ।
होइन, क्रिकेट टिमलाई त पैसा दिनुपर्छ नि। म यति मात्रै भन्दैछु, क्रिकेट टिमले पैसा त पाउनु पर्थ्यो होला नि। अब त्यहाँ केपी शर्माले दोष दिने त, अब काङ्ग्रेसलाई दोष दिने, अब
मान्छे त तिनीसँग चलाउने खेलाडी तिनी हुन्, चतुरबहादुर चन्दहरू तिनीहरू त्यहीँ होलान् अहिले, तिनले चलाएको क्यान हो त्यो
सचिवालयले पैसा दिने हो नि त गोजीबाट। यो त पैसा त सरकारले राज्यले दिन्छु भने हो नि त,
हो। किन भन्दा तिनले जे मन पर्यो त्यही गर्थे। राज्यले के अहिलेसम्म हेरेको थियो, क्यानलाई हेरेको थियो के कति चाहिँ यिनलाई तालिम दिन चाहिने आवश्यक खर्च पर्च दिएको थियो।
खै त अहिले भन्नु खोज्या नि।
एउटी महिला अस्ति एउटी नानी चाहिँ होइन, त्यो चाहिँ खेल्ने नानीले चाहिँ म यहाँ अवसर नपाएर मैले थाइल्यान्ड छु भनेर मिडियाबाट आइरहेको थिएँ। हेर्नुहोस् हो, संवादबाट कति दुःखदायी कुरा हो।
यही संवादबाट हाम्रो चाहिँ उसबाट प्रोग्रामबाट आयो।
आज खेल जगत दुनियाँ आज सारा मान्छेले चाहिँ निद हराम भएर आज फुटबल हेरेर राखेका छन्।
त्यो समाचार हामीले पनि तयार पारे हो।
फुटबलको बारेमा एउटा खेल मैदानमा मर्ने पाजीहरूले त यहाँ आज त बालेनलाई मात्रै कुरा गर्छ यिनीहरूले। खै के गरेका थिए? क्रिकेट खेल, क्रिकेट मैदान कहाँ कहाँ कति के ठाउँ बनाए होइनन्, एउटा बनाएको क्रिकेट मैदान यिनीहरूले।
केपीले बनाउनु भयो त टियु ग्राउन्ड
टिभी ग्राउन्ड त्यो के मापदण्डमा छ? त्यो कुन मापदण्डमा छ? तपाईँ त खेलाडी हो नि, गएर हेर्नुहोस् त, त्यस्तो पनि हुन्छ। खै त्यहाँ तपाईँको कहाँसम्म बस्ने हेली के त्यो बस्ने व्यवस्था कहाँ छ?
व्यवस्था छ होइन?
रुख चढेर हेर्छन् दर्शकहरूले अलिअलि।
होइन बनाइसक्यो अहिले त। त्रिभुवन विश्वविद्यालयमा चाहिँ अहिले प्याराफिट सहितको चाहिँ ग्राउन्ड छ।
तर खेलाडीहरूलाई सुविधा, उनको चाहिँ योग्यता क्षमता अनुसार मानसिक राजनैतिक रूप त होइन, सबभन्दा खेलाडीलाई चाहिने भौतिक चिजहरू खेल्ने चाहिँ अब चिजहरू जे जे चाहिन्छ नि त्यो यसले गर्दैन।
अब अर्को पाटो, यसैमा अर्को पाटो
त्यसो भएर यिनी सबै कुराहरूको भयो। तर अब तपाईँले भन्नु नि, अब जस्तो चाहिँ यसले मुङ्गीको क्षेत्रमा तरकारीदेखि लिएर साराका बिजौलीका बिजौलीले खाइराखेका छन्, त्यो यिनले केही गरेका छैनन्।
सब महँगियो। अब फेरि गाली चाहिँ सरकारले दिने, कर बढेको छ अहिले, शिक्षामा कर बढ्यो,
यिनीहरूले सुरु कर बढेको छ, सुरु गरेका छैन, बिजुलीमा छ, पानीमा बढाउँदैछ, हरेक गर्दैछन्।
सरकारले गरेको होइन।
हो, सरकारले अहिले गरेर रोकेका छैन, यसले यो प्रयत्न गरेका देखिन्न, तर यिनले रोकेर रोकिन्न।
अर्को पाटो,
हजारौँ होइन लाखौँ बिचौलीहरूले।
अर्को पाटो पनि जवाब दिनु है, अर्को पाटो सोध्छु म। हामी पनि धेरै प्रशंसा गरेका थियौँ बालेन सरकारको सभ्यता फेरि पुनर्जीवित हुनुपर्छ, सहरको सभ्यता भनेर चाहिँ हामी खुसी भएका थियौँ।
हजुर
सरकारले धमाधम चाहिँ नि बस्ती विस्थापन गर्नुभयो, त्यो राम्रो काम थियो। अन्त त दुई तिनवटा संवाद आउँछन् अहिले पनि, हुकुमबासी पनि सुकुम्बासी छन्, जोसुकै हुन् त्यो सरकारले निगरानी गर्ने हो।
हजुर
जसले गल्ती गरेका थिए, हिजोसम्म चाहिँ गल्ती गरेका थिए उहाँहरूलाई जेल जानु पर्थ्यो, त्यो पनि समाचार बाहिर आएको छैन। को को जेल परे, जसले चाहिँ भोगचलन गरे, जो चाहिँ राम्रै थिए, जसको चाहिँ घर सर थियो सबै थियो, जसले भाडामा घर लगाइरहेका थिए उहाँहरू चाहिँ नि जेलमा पर्नु, त्यो पनि सुनिएन, सुकुम्बासीमा हुकुमबासी भएका। तर आज सरकारले 25,000 तिमी जाऊ भनेर चाहिँ धपाउँदाखेरि यो त ठिक होइन होला नि।
भन्नु हो, त्यस्तो गर्नु हुँदैन, त्यो अपराध हुन्छ, त्यो गर्नु हुँदैन।
मानवता जोसुकै होस्, मानवता भन्ने कुरा त हुनुपर्छ नि।
त्यो गल्ती गरेर कहाँ के भएछ त्यो मैले विरोध गर्छु र तिनीहरू तुरुन्त समाधान गर्नुपर्छ। त्यो काठमाडौँ के छ नि,
सरकारले गाडीमा ल्याएर चाहिँ कुरा कसैलाई कोटेश्वर छोड्नुभयो, कसैलाई कतै छोड्नुभयो, त तिमीहरू भाडा खोज, रुम खोज, 15,000 दिन्छु भनेको छ।
बागमती बचाऊ अपराधी भन्ने एउटा के के सरकारी जो निकाय बनाएर छ, त्यसले चाहिँ तुरुन्त छोड्ने कहाँ के भनेर त्यसले किन भनिराखेको छ, त्यो सरकारको अङ्गभित्र पर्दैन, यिनले किन गरिराखेको त्यो तुरुन्त गर्नुपर्छ। तपाईँले भनेको कुरो जायज हो, राज्यले व्यवस्था गर्नुपर्छ, तुरुन्तै गर्नु पऱ्यो।
राज्यले व्यवस्था गर्नु पर्थ्यो नि त,
किन गरिराखेको छ?
यसको प्रशंसा गर्ने हामी।
यहाँ चाहिँ त 15,000ले के हुन्छ अहिले? दुईवटा कोठा आउन्नन्, पढ्नु पऱ्यो, खानु पऱ्यो, बस्नु, बाबु आमा सब होलान्, त्यति पैसाले हुन्छ सारा सम्पत्ति।
परिवार होला, 5-6 जनाको परिवार हुनसक्छ, 2-3 जनाको परिवार होला।
तपाईँको अहिले 13 खर्ब पैसा चाहिँ यहाँ चाहिँ तपाईँको राजस्व के भयो, पैसा के भएको छ भने अहिलेसम्म चाहिँ तपाईँको त्यो चुक्ता भएको छैन राज्यको हो भने त्यो पैसा झिक्नु परेन।
अर्को पाटो यो राम्रोसँग बाहिर त आएको छैन,
आज उसमा तिनीहरूले चाहिँ अहिले कर लगाएको छ कि बढाएको छ, बिजुलीको जुन कर बढाएका छन्, तर चाहिँ करोडौँ होइन अरबौँ ठग्ने चाहिँ ठुला काला भन्यो भने त अपराधी उद्योगपतिहरूको पैसा झार्नु पर्दैन हो।
त्यो त फरक के भयो त भन्नु खोज्या, जनताले दुःख त पाए त भन्नु खोज्या, फरक के भयो?
यो गर्नुपर्छ हो।
गरिब जनताले त फेरि पनि दुःख पाए, विस्थापित हुनु पर्यो, रुँदै हिँडिरहेका छन्, आन्दोलन गर्दैछन्।
म भन्छु तपाईँलाई, यहाँ समृद्धिको कुरा गर्छन् नि त। समृद्धि चाहिँ अब सबभन्दा समृद्धि र चाहिँ समृद्ध नेपाल सुखी जनता भनेर नारा दिँदै एमाले केपीजीको मुखबाट हो।
होइन अहिले के भएको छ भने अब केपीलाई नदिउँ दोष, अहिले केपी छैन, अहिले त बालेन छ नि त।
त्यसो भएर व्यवस्था गर्ने सुन्नुहोस्, म तपाईँलाई ठाउँमा आएँ, म आएँ।
बालेन रोजर चलाउनु भयो, उहाँहरू विस्थापित हुनुभयो, अहिले रुँदै हुनुहुन्छ।
अब किन यस्तो भएको छ भने संसदीय व्यवस्थाले गर्दै यस्तै हो। यो व्यवस्था जनताको समृद्धि हुन्न, राष्ट्र जनता परिवर्तन हुँदैनन्। राष्ट्र समृद्धि एकदम चाहिँ मतलब चिन जस्तो, अरू अरू पश्चिम युरोप जस्तो, रसिया जस्तो हुन्नन्। किन भन्दाखेरि नेपालको संसदीय व्यवस्था भनेको अलि पछि आएको अन्तबाट ल्याए व्यवस्था, अझ भारतबाट प्रशिक्षित व्यवस्था हो यो। लालु यादवहरू कति छन् यहाँ? एउटा लालु यादव छ, केपी प्रचण्ड, शेरबहादुर देउवा त लालु यादव होइन नि, यहाँ त हजारौँ छन्।
यो त ब्रिटिसको हो, ब्रिटिसको अभ्यास हाम्रो
त्यसो भएर यो संसदीय व्यवस्थाले चाहिँ के गर्छ भने भ्रष्टाचारी जन्माउँछ, हुर्काउँछ, पाल्छ, संरक्षण गर्छ, जनतालाई ढाँट्छ, छल्छ, अनि गर्छ, अर्को उपाय हुन दिन्न हो होइन।
होइन। यो भाषा पनि गलत होइन नि त।
त्यसो भए त सुन्नुहोस् अब, त्यस कारण यो संसदीय व्यवस्थाले जनताको संस्कृति परिवर्तन आमूल परिवर्तन गर्ने भनेको चाहिँ जनवादी क्रान्ति हो नेपालमा। वैज्ञानिक समाजवाद लागू गर्ने बल्ल।
क्रान्तिकारीहरू पनि देखियो त, प्रचण्ड जस्ता क्रान्तिकारी देखे, बाबुराम जस्ता क्रान्तिकारी भेटी।
आज तपाईँ हामी चीनको कसले विरोध गर्छ यहाँ भन्नुहोस् त? यिनी तिनवटा पार्टीका नेता र चारवटालाई बोलाउनुहोस् न।
तपाईँलाई मैले सोधेँ नि त, क्रान्तिकारी पनि त देखियो नि त, प्रचण्डको क्रान्ति पनि देखियो।
हो, त्यो कसले गर्दा? चिनिया क्रान्तिले, चिनिया नयाँ जनवादी क्रान्ति 1949 को अक्टोबर 1 दिन माओ सेतुङले तियानमेन चोकमा जो नयाँ जनताको जनवादी व्यवस्था घोषणा गर्नु त्यहाँदेखि आयो। यद्यपि त्यहाँ प्रतिक्रान्ति, तर पनि चीन अहिले चाहिँ आकाशमा म दुईपल्ट गइसकेँ चिनमा।
हामी किन माओवादीको चाहिँ बारेमा चाहिँ बहस गर्ने?
हो हेर्नुहोस् नेता होइन, पृथ्वीनारायणले गरेका हो, मैले पृथ्वीनारायण गर्नुभयो उहाँले अरू होइन, वर्गीय हिसाबले सामन्त हो, तानाशाह हो, तर राष्ट्र निर्माणमा विभाजित नेपाल एकीकृत गर्ने काम गरे त्यति मात्र हो।
हामी त पृथ्वीनारायण शाहको बारेमा बहस गरौँ न, जसले यो देश बनाउन निर्माण गर्नुभयो। कुनै समयमा चाहिँ चीन दास थियो, तपाईँहरू यहाँनिर गर्व गर्नुहोस् है। तपाईँलाई मैले तपाईँले भन्नुभयो सामन्तवाद, जतिखेर उहाँले सामन्तवाद चलाउनु भएको थियो नि, चिनमा पनि सामन्तवाद नै थियो, भारतमा सामन्तवाद थियो, रसियामा सामन्तवाद थियो, अनि उहाँ कसरी गलत हुनुभयो त?
अरू त सामन्तवादको नेता त हो, अर्को त्यसलाई मान्नुपर्छ। सामन्तवादी व्यवस्था हो त्यो संसारभरि थियो हो। त्यो संसारभरि सामन्तवादीलाई फालिसकेपछि गरे कि वर्गीय हिसाबले गरेको थियो र तिमीले चाहिँ पृथ्वीनारायण शाहले
पृथ्वीनारायण शाह हुँदाखेरि संसारमा यस्तै चलिरहेको थियो।
राजतन्त्र 240 वर्षको राजतन्त्र त संविधान सभाले 2065 को जेठ 15 गते मात्रै फाले हो नि त। त्योभन्दा पहिला सामन्ती राजतन्त्रको शासन व्यवस्था चलायो देशमा तयार। त्यसपछि लोकतन्त्र गणतन्त्र भनेर ल्याएका हुन् यिनीहरूले, आएको जनताले ल्याएका हुन्।
तपाईँलाई अझ प्रश्न पार्छु, तपाईँहरू जङ्गबहादुरलाई गाली गर्नुहुन्छ, यहाँ सुन्नुहोस्,
त्यसो भएर चाहिँ राजतन्त्र भनेकै राजतन्त्र सामन्तवादी व्यवस्था हेर्नु।
तपाईँहरू जङ्गबहादुरलाई गाली गर्नुहुन्छ, हामी राष्ट्रवादी भनेर तपाईँहरू गाली गर्नुहुन्छ। जसले जङ्गी पिलर हाल्यो, आज चाहिँ एउटा माओवादीसँग चाहिँ त्यो हिम्मत छैन, क्रान्तिकारी भन्ने नेतासँग त्यो हिम्मत छैन जसले बोर्डरमा गएर सीमामा गएर पिल्लर हाल्न सक्छ। अनि तपाईँहरू हुनुहुन्छ हामी क्रान्तिकारी, अनि चाहिँ माओ सेतुङको चाहिँ नाम लिनुहुन्छ, बजाउनुहुन्छ, अनि चाहिँ नेपालको सारा जनताले भ्रममा पार्नुभयो। आज कसैको हिम्मत थियो? प्रचण्ड पनि हिजो नोइडामा बसेर चाहिँ नेपालमा युद्ध गर्यो भने चाहिँ संवाद त अहिले बाहिर आएकै छ, नेपालबाट चाहिँ सुरुङ युद्ध भारतसँग लड्ने, भारतमै बस्ने, अनि तपाईँहरू भन्नुहुन्छ चाहिँ महान नेता प्रचण्डजी, अनि माओ सेतुङको पूजा गर्ने मान्ने प्रचण्ड यो देशमा जसले चाहिँ यो पृथ्वीनारायण शाहले जसले यो देश बनायो, ती सामन्त, ती दासत्व अपनाउने चाहिँ नेता थियो भने तपाईँहरू व्याख्या गर्ने?
हजुर हो त। तपाईँको चाहिँ भारत र बेलायतमा चाहिँ नेपाली युवा बेच्ने मान्छे पहिलो को, कुन सत्ता होला भन्नुहोस् त? कसले बेच्न सुरु गरे हो?
डोजर लाएर मान्छे मानेको त, डोजर लाएर मान्छे मानेको त प्रश्न पारौँ नि त्यसो भए।
कसले बेच्न सुरु गरे हो?
माओ सेतुङ होइन, माओ सेतुङको पालामा डोजर लाएर मान्छे मान्ने चाहिँ माओ सेतुङ होइन।
भारतीय साम्राज्यवादीहरूको चाहिँ सेवाको निम्ति बेलायत र भारतमा युवा बेच्ने भनेको राणाहरूले सुरु राणा सुरु गरे 1947मा चाहिँ गोर्खा भर्ती गरे।
होइन, यसको जवाब दिनु नि तपाईँ, मलाई के जवाब दिनुहोस् भने माओ सेतुङले डोजर लाएर मान्छे मारेको होइन चिनमा?
हेर्नुहोस् अहिले पनि हेर्नुहोस् त, अहिले पनि भारतमा भारतीय रेजिमेन्टमा हाम्रो युवाहरू त्यहाँ बेचिरहेका छन् बेलायतमा।
होइन, यसको ठिक छ, यसको जवाब दिनु नि त मलाई, यसको जवाब दिनुहोस्।
हेर्नुहोस्, हामी त्यसै विरोधी हौँ। त्यसो भएर चाहिँ तिनीहरूले केही केही अलिअलि काम राम्रै गर्छ।
तपाईँलाई मैले अनुरोध गरेँ, तपाईँलाई अनुरोध गरेँ,
सत्ता टिकाउनलाई गरेका कारणले उनीहरूले चाहिँ तपाईँको बाँके बर्दिया कैलाली कञ्चनपुर ल्याएका हुन्, घुमेको देश त्यो राणाहरूले गरेका हुन्।
अहिले के गरे त त्यसो भए? माओवादी भन्नेहरूले के गरे त? माओ सेतुङवालाहरूले के गरे त देशमा?
त्यसो कसले भन्नुभयो?
माओ सेतुङ भन्नेवालाहरूले चाहिँ के गर्नुभयो त भन्नु, जसले माओ सेतुङको भारी बोक्नुभयो, सिद्धान्त बोक्नुभयो, नेपालमा के गर्नुभयो त?
नेपालमा नेपाल
परिवार बनाउनु बाहेक के गरे?
सत्तै आएको छैन त। माओले भने जस्तो माओले ल्याएको कहाँ सत्ता ल्याउँदा माओ त कांग्रेस एमालेको समर्थनमा प्रधानमन्त्री भएर चाहिँ झोलेले चाहिँ गर्न सक्छ नि त्यसमा हो।
किन हिजो चाहिँ प्रचण्डले चलाएको होइन?
त्यो त दलाल तथा नोकरशाही पुँजीपति वर्गको चाहिँ सरकारमा गएर काम गरेर प्रचण्ड केपीहरूले आफूलाई सर्वप्रथम नेता भन्ने जनतालाई ढाँटे, समृद्धिको कुरा गरे, समाजवादको कुरा अहिले पनि गर्दैछन्। ऊ अस्ति पनि समाजवाद निर्माण गर्नु त्यहाँ बालेनले वरपर पक्रिन थाल्यो।
माओ सेतुङ पनि तानाशाही थिए नि, माओ सेतुङ पनि तानाशाही थिए, अत्याचारी थिए, डोजर लाएर मान्छे मार्नुभयो, अनि तपाईँहरूले यहाँ पुज्नुभयो, अनि यहाँ चाहिँ पृथ्वीनारायण शाहले चाहिँ अत्याचारी भन्नुभयो तपाईँहरूले।
तानाशाही तानाशाही। सुन्नुहोस्, कम्युनिस्टहरू सबभन्दा तानाशाही हुन्छ। मार्क्सले भन्नु, मार्क्स अत्याचारी कसको निम्ति भए?
अत्याचारी पनि थिए।
5%लाई 95ले चाहिँ दमन गर्नुपर्ने त्यो अत्याचार नै हुन्छ। तर प्रतिक्रियावादीहरूले दलालहरूले 5%ले 95ले शासन गर्छन्, आफूलाई प्रजातन्त्रवादी भन्छन्, आफूलाई लोकतन्त्रवादी भन्छन्।
अनि पृथ्वीनारायण शाह कसरी गलत भयो त्यसो भए?
तर कम्युनिस्टहरूले के गर्छन् भन्छ भने त्यही 95%को जनताको नेतृत्व गर्दै 5%का शेष अपराधीहरू भनेर दलाल नोकरशाहहरूलाई सामन्तहरूलाई चाहिँ चिनमा डोजरै लगाएका हुन्। त्यहाँदेखि उहाँहरूले त्यसै चिन बनाए हो, बनायो भन्नुहोस् त, लाउँछन्।
हिजो
यहाँ माओवादीको 10 वर्ष जनयुद्धमा दसौँ हजार मान्छेले भएर राजतन्त्र गएको, माओवादी जनयुद्ध नगरे भएर अहिले मुलुकी अवस्थामा आउनै थिएन।
तपाईँहरू फेरि ल ठिकै छ मानौ, होइन मानौ ठिक छ,
अहिले पनि राजा ज्ञानेन्द्रले शासन गर्ने थिए, काङ्ग्रेस र एमालेहरू केपी त पर्दैन उता हुन्थे, केपी शेरबहादुर देउवाहरू अरूहरू चाहिँ ज्ञानेन्द्रलाई 2 रुपियाँ नोट राखी ढोकर्न गए होइनन् प्रधानमन्त्री माग्न, त्यहीँ गर्थे।
यसको जवाब दिनु न, त्यसो भए यसको जवाब
तर जनयुद्धले के ल्यायो? आज जनताको चेतना कहाँ पुर्यायो हेर्नुहोस् त, कहाँ कहाँ पुगिसक्यो आज मान्छेहरू।
के ल्यायो त?
आज हेर्नुहोस् त दुर्गम क्षेत्रमा महिला पृथ्वीका जात जनजाति, त्यसो भएर गरे गरेको।
होइन मलाई यो जवाब दिनु नि, तपाईँ के जवाब दिनुहोस् भने, तपाईँले 10 वर्ष जनयुद्धले राजा त हटाए मैले माने, तर भारतमै बसेर भारतकै सहयोगमा भन्ने चाहिँ संवाद अहिले पनि चल्छ, भारतका नेताहरूले पनि यो संवाद बोल्छन्। प्रचण्डलाई भारतमै राखेर चाहिँ नि नेपालमा युद्ध गरेर प्रचण्डको मुखबाट चाहिँ नि नेपालबाट भारतसँग सुरु युद्ध लड्छ भन्ने यी नेता होइनन्। कतिपटक सुरु युद्ध लड्नु भारतसँग?
भारतमा बसिन जनयुद्ध चाहिँ भारतले सहयोग गर्ने भन्ने मान्छेहरू मूर्ख हुन्। त्यसले बुझायो ऋषि बस्नुभयो, लुकेर बस्नुभयो, लुकेर बस्नुभयो।
प्रचण्ड नोइडामा बस्नु भयो होइन, त्यहीँ बस्नुभयो, अनि त्यहाँबाट के भन्नुभयो? भारतसँग सुरु युद्ध लड्छ भन्ने, अनि भारतसँग सुरु युद्ध लड्छ भन्ने माओवादी होइनन्।
भूमिगत थियो आन्दोलन। नेपालमा चाहिँ नेताहरू एक
होइन मलाई जवाब दिनु, भारतसँग सुरु युद्ध लड्छ भन्ने माओवादी नेता होइनन्। अनि भारतमै बसेर तपाईँहरू चाहिँ गद्दारी गर्ने नेपालसँग, भारतमै बस्ने भारतसँग जुन सुरु युद्ध लड्छ भन्ने,
अनि त्यसो होइन। यसो विष्णुजी, तपाईँ हामीले यस्ता फर्जी कुरा सुन्नुहुन्न, गर्नुहुन्न।
अनि नोइडामा बसेर चाहिँ तपाईँहरू सुरु युद्ध कहाँ, नोइडा कहाँ भारतमा पर्छ चिनमा पर्छ?
उहाँले नेपालमा भूमिगत नेता हो, माओवादी जनयुद्ध भूमिगत नेता चलेको त्यसो भएर
मलाई जवाब दिनु त्यसो भए, भारत नोइडा चाहिँ चिनमा पर्छ कि भारतमा पर्छ?
भारत बस्नु, भारतमा 8 वर्ष चाहिँ बाबुराम र प्रचण्ड भारतमा बस्नुभएको त भारतको चाहिँ मतलब सहयोगमा भारतले चाहिँ निर्देशनमा बसेको होइन।
अनि नोइडामा बस्ने अनि भारतसँग सुरु युद्ध लड्ने तपाईँहरू के सुरु युद्ध लड्नलाई? सुरु युद्ध लड्नलाई भारतसँग?
किनभने नेपालमा जनयुद्ध लडिरहेको बेला चाहिँ मतलब भूमिगत ऊ तपाईँको चाहिँ हेर्नुहोस् त, बाहिर कुरा गर्दाखेरि तपाईँहरूलाई त अप्ठ्यारो लाग्छ। लेनिनले चाहिँ स्विजरल्यान्ड चाहिँ फिनल्यान्ड 9 वर्ष त्यहाँ बसेर त्यहाँको सशस्त्र विद्रोहको तयारी गर्नुबाट चाहिँ तपाईँ 6 महिनामा मात्रै 1917 को 3 अप्रिलमा रुसमा फर्किनुभयो, 9 वर्षपछि स्विजरल्यान्डमा हुँदै हो।
मैले जवाब दिनु भएन।
त्यसपछि चाहिँ 4 अप्रिलमा अप्रिल थेसिस दिनुभयो, तपाईँहरूले पढ्नुभएको छ, हामी सबैले पढ्यौँ। त्यसपछि अरू 6 महिना 7 महिना 6.75 महिनामा सत्ता भयो।
होइन, मैले जे जवाब खोजेँ नि
त्यसो भएर चाहिँ किन भन्दा त्यहाँ त जार सालले लाखौँ मान्छेलाई 1905 को असफल क्रान्तिपछि भएको थियो।
ठिकै छ,
यहाँ पनि भेटाएको भए टाउको मूल्य तोके आएन नि शेरबहादुर देउवा र एमालेहरूले। त्यति बेला चाहिँ उनीहरू भूमिगत थिए, भेटा भए टाउको मूल्य 50 लाख होइन कति दिन्थे, सबै काटेर कहाँ कहाँ झुन्डाउँथे।
होइन
जसरी चाहिँ भीमदत्त पन्तको चाहिँ झुन्डाएको थियो टाउको हामीले हेर्नु पर्थ्यो।
ठिकै छ।
तर के हो भन्दाखेरि राम्रो काम गरे सुरुमा त पछि नेपालमा चाहिँ जब नेताहरू समातिन थाले, सुरेश आलेहरूदेखि लिएर नेताहरू चाहिँ त्यो हाम्रो यादवजी तल तराईका चाहिँ बाबुराम र त्यो सुरक्षा भएन, थाहा पायो सर यहाँ बसेको छ बाबुराम प्रचण्ड भनिसकेपछि त्यो स्वाट्ट निस्केर रोल्पाको आएर उनीहरूले कार्यालय चलाए।
सुरुगिन त कतिचोटि लड्नुभयो भने कि सुरुगिन त कति लड्नुभयो त भारतसँग? पछि सुरुङ युद्ध होइन, सुरुङ युद्ध होइन, पछि
2 वर्ष बसे, 2 वर्ष बसे, ठुल्ठुला युद्ध पनि भए। तपाईँको खारा आक्रमण भयो, तपाईँको बेनी आक्रमण भयो, ठाउँ ठाउँमा गरे होइन। गर्दै जाँदाखेरि चाहिँ अन्तिममा यिनीहरू असफल भएकै हुन्। तर सवाल के हो भन्दाखेरि त्यति बेला अमेरिकाले माओवादी जनयुद्धका विरुद्धमा अमेरिकाले नाइट भिजन हेलिकप्टर पठायो, भारतको सहयोगमा दुवै मिलेर गरे।
असफल होइन, कसैको मिसन सफल भयो।
हेलिकप्टरबाट चाहिँ गोली हान्दाखेरि किमार थापा जो चाहिँ सैनिक कमान्डर यो पासाङभन्दा पहिलाको उनलाई चाहिँ सल्यान र रोल्पाको सिमानामा माथिबाट खसालेको उसले चाहिँ झ्यालबाट हेर्दै उनको त्यहाँ हत्या भयो। त्यसपछि पासाङलाई कमान्डर बनाएका हुन्, त्यसको सर्वोच्च कमान्डर प्रचण्ड हुनुहुन्थ्यो। अनि चाहिँ त्यो सेना हेर्ने चाहिँ बादल, रामबहादुर थापा बादल हुनुहुन्थ्यो। त्यसपछि आएर चाहिँ त्यहाँबाट हुँदै आउँदाखेरि अब आयो भारतलाई चेक गर्नुपर्छ भनेर त्यहाँ रोल्पा रुकुम मात्र होइन, यो वारिपारि नुवाकोट काभ्रेदेखि लिएर यिनी ठाउँमा चाहिँ सुरुखुना लगाएर आए। तर अन्तिममा सकेनन्, 12 बुँदे हुँदै अनि चाहिँ आत्मसमर्पण गरे, लम्बसार परे, विचार त्यागे, जनवादी क्रान्तिलाई त्यागे, आएर चाहिँ काँसी तल झरे।
ओके, त्यसपछि के भयो थाहा छ? त्यसपछि के भयो? मलाई प्रश्न पार्नु दिनुहोस् है, हामी टाइम कम छ, प्रश्न पार्नु दिनुहोस् है।
त्यो हो कुरो त हेर्नुहोस्। तर जनयुद्धले 10 वर्ष जनयुद्धले गर्दाखेरि आज जनताको चेतना हरेक राजनीतिक क्षेत्रमा सबभन्दा पहिलो भएको छ विकास। हेर्नुहोस्, रोल्पा रुकुम सल्यान त्योदेखि लिएर त अन्तमा नभन्नु अहिले देशभरि चाहिँ मधेस जहाँ जहाँ चाहिँ अहिले जनताको चेतना आज महिला दलितहरू पिछडिएका जातिहरू त्यो समानुपातिक समावेशी धर्मनिरपेक्षता सङ्घीय गणतन्त्र त्यो जनयुद्धले ल्याएको। त्यसले गर्दाखेरि आज हेर्नुहोस् त कोहीले जनयुद्धको चाहिँ आज महिलाहरूले चाहिँ भन्नुहोस् त अलिक हुने बित्तिकै अहिले चाहिँ कानुन पनि बनाएका छन्, कारवाही हुन्छ, पुलिसले ल्याइहाल्छ नि त।
ए निर्मला पन्तको मुद्दा अहिलेसम्म लड्नु परिरहेछ, तपाईँहरू चाहिँ सहकारी पीडित अहिलेसम्म लडिरहेका छन्, उखु पीडित किसानहरू अहिलेसम्म लडिरहेका छन्, न्याय पाएको छ।
त्यसो भएर हिजो हाम्रै हो यो त वर्गीय बास।
कैयौँ नेपाली चाहिँ विदेशमा ठगिएका छन्, न्याय पाएको छ।
अब म भन्छु अब यो त जन
गणतन्त्र दिए यो उपलब्धि। आज भर्खर 18 वर्षको एउटा युवा चाहिँ देश छोड्छ, हजारौँले छोडिरहेका छन्, यो गणतन्त्र दिएको होइन।
यिनले बना यिनीहरूले बास।
अनि तपाईँहरू व्याख्यान चाहिँ राम्रो भएको छ, ठिक भएको छ, गजब भएको छ।
तर चेतनाको हिसाबले हेर्नु, आर्थिक हिसाबले राजनैतिक क्रान्ति भने मुख्य कुरो के हो भन्नुहुन्छ भने जनयुद्धको नेतृत्वबाट आएको र जहाँबाट आएको सरकारमा जान सकेन, गएको छैन।
अब हामीसँग टाइम छ, मैले माफी मागेँ, थोरै अरू एउटा प्रश्न सोधिहाल्छु, म सोधिहाल्छु।
उनीहरूको नेतृत्व चाहिँ तपाईँ के भयो भन्नुहुन्छ भने प्रतिक्रान्तिमा गइसक्यो।
ठिकै छ, टाइम कम छ, मैले थोरै माफी।
अब त्यो यहाँ त किन त कम्युनिस्ट सरकार आयो भने प्रचण्डको नेतृत्व भन्दाखेरि कांग्रेसको चल्नुपर्छ हो।
म राष्ट्रको बारेमा सोध्छु, राष्ट्रको बारेमा सोध्छु।
त्यो सबै भएको कारणले के हो भन्नुहुन्छ भने जनताको सत्ता, समाजवादी सत्ता अथवा जनवादी सत्ता नआएसम्म यहाँ तपाईँको त्यो 12-18 वर्षको युवा विदेश जान छोड्दैन।
ठिकै छ,
निर्मला पन्तको हत्या त प्रधानमन्त्री छ, गृहमन्त्री छ, पुलिसको आइजिपीसम्म सामेल छ। त्यसमा त हेर्नुहोस्, त्यसमा तत्कालीन सरकार को को थिए तपाईँहरूले पनि थाहा छ।
तत्कालीन सरकारका त्यसमा राज्य शक्ति लागेको छ
पुरै राज्य शक्ति पुरै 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 बादलले के भन्नुभयो, यस्ता त घटना घटिन्छ भने होइन गृहमन्त्री हुँदाखेरि रेकर्ड होला, के के गर्नुपर्छ त्यो सरकार जानु मैले भन्ने कुरा होइन, त्यो कसलाई के गर्नुपर्छ हो।
निर्मला हत्याको प्रकरणमा तत्कालीन सरकार, उहाँलाई पनि पक्राउ गर्नुपर्छ। त्यसो भए तत्कालीन सरकारको मान्छे छन् यसमा। अब
के भन्नु बादलहरू अन्तर्वार्तामा निर्मला हत्या गर्दा त हत्या धेरै भइरहन्छन्, त्यही हो तरिका गृहमन्त्रीले भन्ने। उति बेला केपी प्रधानमन्त्री हुनुहुन्थ्यो, प्रचण्डले फेरि प्रधानमन्त्री हुनुभयो, कहीँ खोज्नुभयो उहाँहरूले?
जनक्रान्तिका नेता आसम रहस्यमय छ
किन भन्दा उहाँहरूको त्यो चाहिँ हत्या वर्गभित्र पर्दैन। त्यस्ता केटाकेटी महिलाहरू पनि बाजीहरू भन्ने हो यिनीहरूको किन हेप्ने पर्ने।
यिनीहरूको चरित्र, भ्रष्ट मात्रै होइन। त्यसो भए
त्यसपछि अहिलेसम्म कति नानी चेलीबेटी अन्त सुदूरपश्चिमतिर हेर्नुहोस् त, अस्ति मात्रै एकजना चाहिँ मतलब दलित नानीको कुन खालले हत्या भयो त्यो सुर्खेतमा?
विवश हत्या भयो,
यिनले केही कारवाही गर्छन्, सही ढङ्गले गर्छन्, कहाँ कहाँ के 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 भए? त्यसो भएले के हो भन्नुहुन्छ भने हेर्नुहोस् यो त्यस कारण चाहिँ यो सक्दैन।
बालेन सरकार ठिक गरिरहेछ।
अब यिनले गर्न खोज्छन्, गरे के के आयोग गठन भयो, उसले पनि चाहिँ खोज्दैछ के आयोग गठनको पुलिसको उसो भन्ने छ हेर्नुहोस्। तर त्यो त पुलिसले पनि भूप आइजिपीलाई अहिले आइजिपीलाई सलर नहाने देखो जागिर रहन्न, देखाउँला धेरै गर्दैन त्यसले पनि गएको छ पुलिस।
म एउटा दुईवटा मात्र प्रश्न सोध्छु, त्यसपछि हामीसँग टाइम पनि कम छ। अब सरकारबारे थोरै सोध्छु, यसको जवाब दिनु, अन्तिममा फेरि हामी यहीँबाट अन्तिम पुग्यौँ।
हजुर जाम्ला। हजुर
केही मन्त्रीहरूको संवाद पनि तपाईँले सुन्नुभएको छ होला। प्रधानमन्त्रीको चाहिँ नि हाम्रो देशले पनि भूमि बेचेको छ, तत्कालको एउटा संवाद हो। के गेलाल भन्ने सांसदले बोल्नुभयो, म मेयर पनि सरुवा गरिदिन्छु भन्नुभयो। फेरि पनि चाहिँ सुनिल लम्सालले, भौतिक पूर्वाधार मन्त्रीले अर्को शब्द प्रयोग गर्नुभएको छ। केही समय अगाडि चाहिँ खुट्टा भाँच्छु भन्नुभयो, अहिले थुन्छु भन्नुभयो, प्रदेशका मन्त्रीलाई थुनिदिन्छु म भन्नुभयो। यो उहाँहरूको भाषा यस्तै आउनुपर्ने, यस्तै त्यस्तै बोल्नुपर्ने, यो ठिक हो?
यसो हेर्नुहोस्, यिनीहरूलाई त्यतिले पुग्दैन, खुट्टा भाँच्नु त्यसले भाँच्न सक्ने होइन।
अनि त्यसो भए अब तपाईँले भन्यो, अब त्यसो भए एकजना मन्त्रीले बेल्ट लाउनु भएको मलाई प्रश्न पार्दैन नि।
सुन्नुहोस्, यी ठेकेदारहरूलाई भने उनले सुनेअनुसार ठेकेदारहरूलाई खुट्टा भाँच्ने मात्रै होइन।
त्यसो भए
हेर्नुहोस्,
ठिकै छ, उनीहरूलाई पनि त ठोक्नु पर्ला नि। त्यसो भए
जीवन जेल हाल्ने डर छन्। आज ऊ तपाईँ शिक्षा सबै म सम्बन्धित मेरो ठाउँ छ त्यहाँ।
अनि उहाँले गल्ती गरेर के गर्ने त भन्नु खोज्या, उहाँले गल्ती गरेर के गर्ने त?
शिक्षा चाहिँ सिँचाइ योजना नेपालगञ्जको चाहिँ त्यो बाँकेमा कहिले सुरुमा कुन ठेकेदारले खाएको छन्? तपाईँ ठुला ठुला ठेकेदारहरू
त्यसो भए ठिकै छ, म एउटा घटना जोडिदिन्छु,
खै बाटो गरेको। त्यसो भएर चाहिँ ठेकेदारहरूलाई हेर्नुहोस्, खुट्टा भाँच्नु मात्रै भनेर जेलका जेल भर्नुपर्छ नि त अपराधी हुन् देश तिन।
खुट्टा भाँच्नैपर्छ, ठिकै छ। यो अन्तिम प्रश्न, आफ्नो टाइम कम छ, मैले सोधिहालेँ।
अनि तपाईँले एकजना उसलाई चाहिँ मतलब मेयरलाई जेल सर मात्रै जेल हाल्नुपर्छ, सर गरेर हुम्ला गरिदिनुपर्छ।
त्यो सुदन गुरुङको एउटा सामाजिक सञ्जालमा भिडियो, सामाजिक सञ्जालमा एउटा सुदन, मलाई जोड्नु दिनुहोस् न, मलाई जोड्नु दिनुहोस्,
यिनीको क्षमता छ भने क्षमता प्रश्न गर्नु पर्यो। हाले ऊ त्यो मन्त्री जेल गएर जब सर गर्नु सक्नु आँट गर्नु पऱ्यो क्या, गर्दै हुन्छ।
मलाई जोड्नु दिनुहोस्।
भ्रष्ट चाहिँ उसलाई
सुदन गुरुङले बेल्ट नलाएर हिँड्नु भएको रहेछ। अहिले उहाँको सामाजिक सञ्जालमा एउटा फोटो तस्बिर छ, सामाजिक सञ्जालमा गाडी चलाइरहेको भिडियो तपाईँले पनि हेर्नु पाउनुहुन्छ, नभए म पठाइदिउँला तपाईँलाई।
कुन भन्नु मैले देखेको थिएँ।
अनि उहाँलाई चाहिँ कारवाही नहुने, त्यसो उहाँले चाहिँ मन लाग्दै गर्न पाउने, अनि अरूलाई चाहिँ नि 50,000 चाहिँ जरिमाना हुने, अनि गृहमन्त्री भएको भएर उहाँले बेल्ट नलाइकन चाहिँ गाडी चलाउनु मिल्छ, यो त ठिक होइन होला नि।
त्यो थियो भने उहाँले चाहिँ लाउनुपर्छ, गलत हो त्यो, अनि त्यस्तो गर्नुपर्छ, गलत हो।
हस् हस् हस्, यो समय संवादको लागि धेरै धेरै धन्यवाद।
धेरै धेरै मेरो धेरै धेरै धन्यवाद, आभारी छु।
हस् हस्। दर्शकवृन्द, आजको संवादमा सरकारको 100 दिन पुरा भएको यो सन्दर्भमा हामीले प्रश्न उठायौँ। सरकारले भ्रष्टाचारीहरूलाई कसैलाई पनि छोड्नु हुँदैन, देशलाई सुशासन ल्याउनुपर्छ, देश सिस्टम र पद्धतिमा हिँड्नुपर्छ, सरकार जनताप्रति वफादार हुनुपर्छ भन्दै आजको कार्यक्रम माउन्टेन संवादमा म कार्यक्रम सञ्चालक खगेन्द्र विष्ट बिदा हुन चाहन्छु। नमस्कार।